परमप्रभु हाम्रा परमेश्वरको नाउँ उच्च पार र उहाँको पाउदानमा आराधना गर, उहाँ पवित्र हुनुहुन्छ। जय मसीह सबैलाई। युनाइटेड नेप्लिज फेलोसिप वासिंगटन डी.सी.को आइतबार आराधना सङ्गतिमा स्वागत गर्दछौँ।
हामी हाम्रो सङ्गतिलाई अब सुरु गर्नेछौँ।
आजको संगति सञ्चालक हुनुहुन्छ दिनेश श्रेष्ठ अनि वचन हाम्रो आशिष थापाले लिएर आउनुभएको छ। स्वीकार्नुहोस् युएनएफको यो आराधना सङ्गति।
यहाँहरू सबैलाई जय मसीह। प्रभुलाई धन्यवाद भएको होस् अनि प्रभुको अनुग्रहले आज हामी यसरी सङ्गतिमा रहन पाएका छौँ। तपाईँहरूको बिचमा धर्मशास्त्रको एउटा पदलाई पढेर आजको सङ्गतिलाई सुरुको प्रार्थना गरी हामी अगाडि बढ्नेछौँ। भजन सङ्ग्रह 99:5 लेखिएको छ, परमप्रभु हाम्रा परमेश्वरको नाउँ उच्च पार र उहाँको पाउदानमा आराधना गर, उहाँ पवित्र हुनुहुन्छ। आमेन। हुन्छ, आउनुहोस् हामी सुरुको प्रार्थना गरेर आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर बुवा, तपाईँलाई धन्यवाद। तपाईँ जस्तो अरूको परमेश्वर छ र तपाईँ महान परमेश्वर हुनुहुन्छ। मृत्युबाट बौरी उठ्नुभएको येशू ख्रीष्ट, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। तपाईँले हाम्रो प्रभु र मुक्तिदाता भइकन यस संसारमा आउनुभयो र सारा मानवलाई पापको बन्धनबाट छुटकारा दिन र हामीलाई स्वतन्त्रताको अनुभव गर्न प्रभु येशू तपाईँ संसारमा आउनुभयो। धन्यवाद दिँदछु। तपाईँले हाम्रो पापहरू उठाइलानुभयो र यसरी तपाईँसँग आनन्दित भएर रमाहट गर्दै यसरी सङ्गतिमा सहभागी हुने यो अवसर पनि तपाईँले हामीलाई दिनुभयो। धन्यवाद दिन्छौँ। आजको सङ्गति तपाईँको हातमा हामी अर्पण गर्दछौँ। प्रभु भोजको सेवा तपाईँकै हातमा हामी अर्पण गर्दछौँ र आजको सङ्गतिलाई सुरुदेखि अन्तसम्म प्रभु तपाईँको पवित्र नाउँमा हामी अर्पण गर्छौँ। तपाईँको आत्माले हामीलाई अगुवाई गर्नुभएको होस्। तपाईँको शक्तिमा, तपाईँको आनन्दमा अझै रमाहट गर्दै ख्रीष्ट तपाईँसम्म पुग्नको लागि तपाईँको अनुग्रह हामी प्रत्येकसँग भएको होस् भनिकन बिन्ती गर्दछौँ। फेरि पनि परमेश्वर तपाईँलाई धन्यवाद। हामी जतिजना आइसकेका छौँ, हामी हरेकमाथि तपाईँ ख्रीष्टको अनुग्रह र अभिषेक खन्याउनु भएको होस्। जतिजना आउँदै हुनुहुन्छ उहाँहरूमाथि पनि तपाईँको अनुग्रह र आशिष खन्याउनु भएको होस् भनिकन बिन्ती गर्दछु। धन्यवाद प्रभु। सबै प्रार्थना बिन्ती माग्छु ख्रीष्ट येशूको नाउँमा, आमेन। हुन्छ, यो समय हामी विभिन्न भजन र कोरसहरू गाउनेछौँ र हामी यो समय कोरसलाई हामी गाउनेछौँ। कोरस नम्बर 243लाई हामी सबैजना मिलेर हामी गाउनेछौँ।
जीवनको नदी बगाउनु सबैजना है। सबैले जीवनको नदी बगाउनुहोस्।
जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा।
सबैले
जीवनको त्यसै गरी हामी भजन गाउनेछौँ। 505 नम्बरको भजनलाई पनि हामी सबैजना मिलिकन हामी गाउनेछौँ।
साँच्चै नै आजको दिनमा परमेश्वर हाम्रो निम्ति जुन त्यो क्रुसमा बलि हुनुभन्दा अगाडिको एक दिन अगाडिको घटनालाई हामी सम्झिनेछौँ। उहाँले कसरी आफ्नो चेलाहरू बिचमा बसेर आफ्नो करार बाँड्नु भएको थियो। साँच्चै नै त्यही महिमा मारिएको थुमालाई आज हामी प्रशंसा दिनेछौँ। सबैले महिमा मारिएको, महिमा
आमेन। सो यो भजनबाट नै प्रभुलाई महिमा भएको होस् अनि ख्रीष्ट येशूको नाउँमा हामी विजय भएका छौँ भन्ने कुरालाई हामी यो भजनबाट देख्दछौँ।
र हामी यो समय हाम्रो मण्डलीमा यदि पहिलोपटक कोही आउनुभएको छ भनेदेखि हामी उहाँलाई स्वागत गर्नेछौँ। कोही हुनुहुन्छ भने कृपया उठेर आफ्नो ठाउँमा परिचय दिन सक्नुहुन्छ। छैन भने प्रभुलाई धन्यवाद भएको छ। हामी एकले अर्कालाई हामी स्वागत गर्नेछौँ ताली बजाएर। हुन्छ, हामी यो समय आराधनामा जानेछौँ अनि आराधनामा जानुभन्दा अगाडि हामी विश्वासको सार हामी पढ्नेछौँ। हामी सबैजना आफ्नो स्थानमा हामी उठेर यो समय हामी विश्वासको सारलाई हामी पढ्नेछौँ। म 1 2 3 भन्छु अनि हामी सबैजना हामी सुरु गर्नेछौँ। 1 2 3। म विश्वास गर्दछु
म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँका एक्लै पुत्र प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण गर्नुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट ब्युँतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ।
जो भयो, जसले
म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र विश्वमण्डलीमाथि, पवित्रहरूको संगतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन।
हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। र त्यसै गरी हामी धर्मशास्त्रको एउटा खण्डलाई पनि हामी हेर्नेछौँ। भजन सङ्ग्रह 111लाई हामी हेर्नेछौँ। हामी स्क्रिनमा पनि देख्न सक्छौँ। 1 र 2 म पढ्छु अनि 3 चाहिँ हामी सबैजना मिलेर हामी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, परमप्रभुको प्रशंसा गर, मेरो सम्पूर्ण हृदयले सोझाहरूको सभामा र समुदायमा पनि म परमप्रभुको नाउँ उच्च पार्नेछु। परमप्रभुका कामहरू महान छन्, तिनमा प्रसन्न हुनेहरू सबैले ती कार्यहरूमा मनन गर्छन्। 3, उहाँका काम महिमामय र वैभवशाली छन् र उहाँको धार्मिकता सदाकाल रहिरहन्छ। आमेन। हुन्छ, हामी यो समय हामी क्वायर समूहलाई दिन्छौँ र उहाँहरूले हामीलाई आराधनामा अगुवाई गर्नुहुनेछ।
त्यहाँदेखि परमेश्वरलाई धन्यवाद। उहाँको आराधना गर्नु नै कति असल छ है। उहाँले साँच्चै नै हामीलाई एउटा खोलाको किनारमा रोपेको एउटा बोट जस्तै बनाउनु भएको छ, जसले आफ्नो ऋतुमा फल दिन्छ, जो कहिल्यै कहिल्यै पनि ओइलाउँदैन र हरेक समय हरेक ऋतुमा आफ्नो प्रेम आफ्नो फल साँच्चै नै दिन्छ। साँच्चै हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ र अब हामी यस समयलाई केवल परमेश्वरलाई हामी दिनेछौँ। सबैभन्दा पनि माथि र सबैभन्दा पनि उच्चका परमेश्वरलाई आज हामी दण्डवत गर्नेछौँ र उहाँलाई साँच्चै नै हामी पुकार्नेछौँ, हे अब्बा र हे पिता, म तपाईँको अगाडि आउँदछु, मलाई लिनुहोस् र मलाई साँच्चै नै पिता तपाईँको प्रेमले र तपाईँको शक्ति र तपाईँको रगतले धुनुहोस्। प्रभु साँच्चै नै म कमजोर छु पिता, म योग्य, म पापी मानिसलाई प्रभु तपाईँले लिनुभयो र साँच्चै नै हामीलाई साँच्चै नै अति नै उच्च स्थानमा पिता तपाईँले आज हामीलाई राख्नु भएको छ। साँच्चै नै यो गीतद्वारा हामी परमेश्वरको अगाडि जानेछौँ। साँच्चै नै परमेश्वरलाई आफूलाई तयार पारौँ। सबैले आओ हामी आफैलाई तयार पारौँ।
तपाईँलाई जय जयकार गर्दछौँ। पिता, पुत्र, पवित्र परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँले हाम्रो पापको निम्ति क्रुसमा जुन प्राण त्याग्नुभयो, पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
धन्यवाद धन्यवाद। छुटकारा पार्नु तपाईँले परमेश्वर यसरी राख्नु भएको छ।
धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन,
येशू, तपाईँलाई उचाल्दछौँ। तपाईँले अचम्म काम, प्रभु, हामी तपाईँलाई धन्यवाद।
जो गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै तिनै खुसी रहन्छ। ओ येशूलाई, येशूलाई। हामी हाम्रो कमजोर हृदयलाई हामी साँच्चै नै अगाडि ल्याउनेछौँ अनि केवल परमेश्वरलाई महिमा दिनेछौँ। उहाँ उच्च हुनुहुन्छ, जातिहरूका पनि जातिका राजा, एकमात्र जीवित परमेश्वर येशू प्रभु, तपाईँलाई हामी उचाल्दछौँ। तपाईँको नाउँलाई प्रभु हामी झन्डा फरफराए झैँ, झन्डा फरफराए झैँ हामी सबै देशहरूभन्दा पनि माथि प्रभु हामी फरफराउँदछौँ। तपाईँ उपस्थित हुनुहुन्छ आज हाम्रो माझमा। You are here, Lord, moving in our midst, and I worship you. You are here. हामी तपाईँको उपस्थितिलाई हामी प्रभु हामी सम्झाउँछौँ, हामी उपस्थित तपाईँको महसुस गर्दछौँ पिता।
तपाईँ अति स्वर्गमा विराजमान हुने परमेश्वर, तपाईँका उदेकका कामहरू
आज परमेश्वरको उपस्थितिलाई हामी महसुस गरौँ यो गीतद्वारा।
येशू तपाईँ हुनुहुन्छ परमेश्वर।
You are here, Lord.
ओ जिउँदो परमेश्वर, हालेलुया परमेश्वर, धन्यवाद दिँदछु परमेश्वर, तपाईँको इच्छामा हामीलाई राख्नु भएको छ परमेश्वर।
You are here. You are here, moving in our midst.
hallelujah परमेश्वर, ओ जिउँदो परमेश्वर येशू तपाईँ हुनुहुन्छ। पवित्र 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 उच्चमा स्वर्गमा विराजमान हुने परमेश्वर।
I worship I worship you.
hallelujah भन्दछु परमेश्वर तपाईँलाई।
Are here.
तपाईँले परमेश्वर येशू परमेश्वर 39 कोर्राको चोट खानुभयो अनि रगत बगाउनुभयो प्रभु।
You are here, working, working in this place.
हामी तपाईँलाई उचाल्दछौँ परमेश्वर।
I worship you.
तपाईँले
I worship you. You are here. You are here, moving in our midst. I worship
धन्यवाद, धन्यवाद, धन्यवाद दिनुहोस्, धन्यवाद तपाईँलाई।
I worship you. Are here. You are here, working in this place.
hallelujah. साँच्चीकै परमेश्वर तपाईँको क्रुसको रगतले गर्दा आज परमेश्वर मैले चङ्गाई पाएँ, उद्धार र मुक्ति पाएँ परमेश्वर।
I worship you.
धन्यवाद दिँदछु परमेश्वर तपाईँको उद्धारको लागि।
I worship you. You are waymaker.
तपाईँको योजना परमेश्वर
Waymaker, miracle worker, promise keeper, light in the darkness, my God, that is who you are. You are waymaker, Lord. Waymaker, miracle worker, promise keeper, light in the darkness, my God, that is who you are. You are here. You are here, touching every heart. I worship you. I worship you. You are here, healing every heart. I worship you. I worship you. You are here, turning lives around. I worship you. I worship you. Are here. You are here, mending every heart. I worship you. I worship you, Lord. You are waymaker, miracle Keeper. Because that is who you are, Lord. That is who you are. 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 You are a way maker. You're a miracle worker, Lord. You're promise keeper. You're light in the darkness. And that's who you are. तपाईँ नै हुनुहुन्छ हाम्रो बाटोलाई प्रभु सोझो बनाउने, साँच्चै नै हाम्रो भविष्यलाई प्रभु साँच्चै नै सुरक्षा राख्ने तपाईँ हुनुहुन्छ पिता। तपाईँ अन्धकारमा पिता ज्योति हुनुहुन्छ। तपाईँ रोगीहरूलाई प्रभु तपाईँ निको पार्नुहुन्छ पिता। तपाईँमा आशा छ पिता, तपाईँमा भरोसा छ, तपाईँमा सबै कुरा छ पिता, तपाईँमा सबै कुरा छ। You are way maker, Lord, miracle worker, promise keeper. That is who you are, Lord. That is who you are. That is who you are. Lord. You are waymaker, miracle worker, promise keeper, light in the darkness, my God, that is who you are. सबैजनाले गाउँ। You are waymaker, miracle worker, promise keeper, light in the darkness, my God, that is who you are. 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 साँच्चै नै पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। पवित्र आत्मा हामी माथि आउनुहोस्, हामीलाई प्रभु तपाईँको सुरक्षाको घेरामा लैजानुहोस् पिता। तपाईँको न्यानो अङ्गालोमा पिता हामीलाई राख्नुहोस्। साँच्चै नै पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। पवित्र आत्मा,
पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा,
आउनुहोस्।
ओ जिउँदो परमेश्वर, तपाईँको नाउँलाई उचाल्दछु।
म उच्च पिता तपाईँको नाउँलाई उचाल्दछु।
ओ परमेश्वर, त्रिएक पिता, पुत्र, पवित्र परमेश्वर, धन्यवाद।
साँच्चै नै पिता, हामी तपाईँलाई सारा हृदयले र सारा अन्तःकरण, प्राण, आत्मा, शक्तिले हामी तपाईँलाई धन्यवाद गर्दछौँ पिता। साँच्चै नै तपाईँ दुष्टहरूमाथि विजय हुनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। साँच्चै नै पिता, दुष्टलाई पिता तपाईँले आफ्नो खुट्टा मुनि राख्नु भएको छ। साँच्चै नै हामीलाई तपाईँले आफ्नो शिर तुल्याउनु भएको छ पिता। तपाईँले आफूलाई कति नम्र ठानेर तपाईँ यस संसारमा आउनुभयो, केवल हामी मानिस जातिको उद्धार गर्नको लागि, हामीलाई तपाईँको प्रेम प्रकट गर्नको लागि, तपाईँको प्रेम सिकाउनको लागि। साँच्चै नै पिता तपाईँले हामीलाई बचाउनु भएको छ। धन्यवाद सबै कुराको लागि। यो स्तुति र यो आराधना, यो सङ्गति प्रभु हामी तपाईँको मण्डलीमा राख्दछौँ, येशू तपाईँको नाउँमा, आमेन।
सबैहरूलाई धन्यवाद। हामी बस्न सक्छौँ। हुन्छ, हामी समय भेटीको समयमा हामी जानेछौँ, हामी भेटी उठाउनेछौँ। अनि भेटीको लागि सहायता गरिदिनको लागि सृष्टि दिदीलाई म अनुरोध गर्छु।
प्रशस्तै
हुन्छ, सृष्टि दिदीलाई धन्यवाद। यो समय म रमेश दाईलाई दिन चाहन्छु।
हुन्छ, धन्यवाद। हाम्रो माझमा मक्लिन बाइबल चर्चलाई चलाउने 12 जना हुनुहुन्छ। त्योमध्ये एकजना एल्डर when फुजिचो हुनुहुन्छ। उहाँ जापानिज नागरिक हो, तर यहीँ जन्मिनु भएको। अनि जब हाम्रो चर्चहरूको बारेमा उहाँले प्रार्थना सुरुदेखि हामीलाई गर्नुभएको थियो, हामी एल्डर डिकन जाँदाखेरि उहाँहरूको बोर्ड मिटिङ बस्दै गर्दाखेरि अनि हामीलाई सोधिराख्नु भएको थियो। हिजो म उता नजानुको कारण चाहिँ एउटा यहाँको पास्टर्सहरू स्टाफहरूको चाहिँ स्पेसल 3-3 महिनामा एउटा मिटिङ हुन्छ, अनि त्यो चाहिँ ट्रेनिङ हुन्छ, कसरी रिच आउट गर्ने अनि कसरी जाने भन्ने। अनि त्यसमा चाहिँ हामी एउटै ग्रुपमा थियौँ। अनि कस्तो हुँदैछ, के हुँदैछ तिमीहरूको मिनिस्ट्रिङ आउटरिच भन्दा मैले सबै थोक बताएपछि अनि म भोलि आएर तिमीहरूको निम्ति प्रार्थना गरिदिन्छु भन्नुभएको थियो है। अनि त्यही मैले हाम्रो बोर्डमा पनि राखेको थिएँ। I would like to welcome Elder Wayne Fujitsu for praying. You can share a little bit and pray for us.
First of all, no. I want to apologize because I cannot speak or understand Nepalese, but I can understand Christian music.
Amen.
And there is a wonderful team of guitar, Shane and Shane. If you went to the 9 o'clock service or any 1 o'clock service today, Shane and Shane are entertaining for the congregation. They are actually singing songs from the book of Psalms. And when they sang the song for Psalms 23, I wanted to cry. It was just beautiful what happened in that room. And Pastor David Platt was leading and praying, and then they were singing. So I just want to, before I pray, just briefly, I am leading a group right now in Community Room G. They're having a lesson, and I came over here because I promised my good brother Ramesh yesterday when we were at a leadership training meeting that I would do it, that I would be here at 11:30, and I was pretty close.
Thank you.
I want to just explain that my origin is from Japan. My father was born in Japan, immigrated to the United States, and I was his son. The reason I mention this is because I go to Tokyo on business every now and then, and I have been trying to start new churches in Japan because the Japanese people don't know Jesus Christ. They are believing in Shinto and Buddhism, but only ritualistically. So I went to a church with a friend who is a pastor, and it reminded me of your group here. Why? The girls are sitting on this side and the boys are on this side. That's the way it was in that Japanese church. And I said, wow. And secondly, Japan geographically is closer to Nepal than is the United States. So suddenly I feel very close to you. I want to just ask you to join me in prayer. Father, I am absolutely humbled to be able to just greet these brothers and sisters in Jesus Christ with some greetings. Greetings from you, Father, on behalf of McLean Bible Church. I am just excited for this ministry, and I am excited for the sisters and brothers who were singing that beautiful song when I walked in, and by the entertainers, not entertainers, but the musicians, the singers and the guitarists and the percussion specialist. Wonderful, Father, just wonderful. If I had only known what they were singing about, but I remembered the tune. So I thank you for that. Father, I pray for this ministry that it would grow, grow not just in number, but grow in their relationships with you and your Son, Jesus Christ. I pray that Jesus would become central in the lives of every Nepalese American that's here in this room. And I just thank you, Father, that on February the 20th, we will be celebrating the launching of a new church plant in Herndon, led by Ramesh and his dear wife, Selena. And I hope to be there at that celebration event on that evening. But Father, bless that new church plant. May that church plant just open the doors to many, many other Nepalese citizens who are here in the United States and in this Northern Virginia area. Bless this ministry, bless the leadership, bless Ramesh, bless the wonderful musicians that were here, and bless each and every brother and sister in this room. And if there's someone in this room who still is not sure what Jesus Christ is all about, Father, I just pray that they would just ask questions about that to Ramesh or any of the other brothers in this room who are strong believers. Father, I thank you for this ministry. I pray for them, and I ask that you encourage them, give them wisdom and stamina and strength and excitement and Enthusiasm and passion, Father, to serve and live like the love of Jesus Christ. And I pray this in his precious name. Amen. I got to run. Okay.
Thank you, Elder Wayne.
Thank you.
Thank you for your prayer. Thank you for your good wishes for Nepalese people and for us. Keep praying for us so we can grow up and we can grow and win the soul more and more like Japanese you are winning. हुन्छ, हामी अब वचनमा जानेछौँ होला होइन। यो समय म आशिषजीहरूलाई नै दिनेछु।
हेलो हेलो, सबैलाई जय मसीह। जय मसीह। र त हामी रिलेटेड छैनौँ यहाँ हाम्रो ब्रदर एल्डरसित।
त्यो लिएर जुन गयो
हुन्छ, फेरि पनि सबैलाई जय मसीह। हुन्छ, सानो प्रार्थना गरेर आजको वचन म सुरु गर्नेछु। जिउँदो अनि महान सर्वशक्तिमान परमेश्वर, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने एकमात्र सृष्टिकर्ता तारनहार परमेश्वर प्रभु, हामी तपाईँलाई यस घडी यस समय प्रभु तपाईँको अगाडि हामी जस्ता छौँ त्यस्तै आउँदछौँ पिता। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्चै नै यो सुन्दर समय दिनुभएको छ, यो मण्डली दिनुभएको छ, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। आज यस मण्डलीको यस पुलपिटबाट प्रभु तपाईँले जुन वचन तपाईँले ल्याउँदै हुनुहुन्छ प्रभु, यस दासको मुख ओठमा हालिदिनुहोस् पिता। म होइन तर तपाईँ बोल्नुहोस्। आज साँच्चै नै तपाईँको वचन हाम्रो माझमा हामीले तपाईँले प्रकट गर्नुहोस् कि साँच्चै नै तपाईँको ज्ञान हामीले पाइकन प्रभु साँच्चै नै हामी बलियो भइकन यस ठाउँबाट अझै तपाईँको राज्य र महिमाको लागि हामी एकदम उत्साह र हौसलामा हामी बढ्न सकेका हौँ। सबै कुरा यो सानो यो समय ख्रीष्ट मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। हुन्छ, स्टेज लगाइदिनुहोस्। हुन्छ, आज हाम्रो प्रभु भोज पनि छ, त्यसले गर्दाखेरि म लामो समय लिन्न। हुन्छ, तपाईँले देख्नुभयो यूहन्ना 1:1 हामीले सबैलाई थाहा छ है। यूहन्ना 1:1 के लेखेको छ? आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो है। आज म तपाईँहरूलाई लास्ट विक मैले ल्याउँदाखेरि चाहिँ मैले मण्डलीको बारे ल्याएको थिएँ। के हो मण्डली भन्ने कुरा है? मण्डली विश्वासी बिना मण्डली चाहिँ खडा हुन सक्दैन है। दुईभन्दा एकभन्दा बढी मेरो नाममा भेला हुँदछ भने उनीहरूले जे कुरा माग्दछ उनीहरूको माझमा उनीहरूलाई म दिनेछु।
एकभन्दा
त्यो एउटा मण्डलीको एउटा चाहिँ जग हो। परमेश्वरले विश्वासीहरूको एकता नै मण्डली हो। त्यो मण्डलीको चाहिँ मैले इम्पोर्टेन्सको बारे ल्याएको छु भने चाहिँ आज मण्डलीलाई चाहिने अर्को सेकेन्ड इम्पोर्टेन्सको बारे म तपाईँहरूलाई ल्याएको छु है। विश्वासी बिना मण्डली सुरु हुँदैन भनेपछि परमेश्वरको वचन बिना विश्वासीहरू पनि हुन सक्दैन। आज परमेश्वरको वचनको इम्पोर्टेन्सको बारेमा तपाईँहरूलाई ल्याउँदैछु है। यहाँ हेर्नुभयो, परमेश्वर नै आदिमा वचन हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो अनि वचन परमेश्वरसित थियो र वचन नै परमेश्वर हुनुहुन्थ्यो। आज तपाईँ हाम्रो माझमा हामीले यो परमेश्वरको वचनको बारे यसको गहिराई र यसको महत्त्वपूर्णता हामीले नजानेको पनि होइन। हामीलाई थाहा छ, हामी विश्वासीहरूलाई परमेश्वरको वचन कति महत्त्वपूर्ण छ, कति लाभदायक छ, यसको इम्पोर्टेन्स हामीले थाहा छ। तर थाहा पाए पाए पनि हामी के देख्दछौँ भने चाहिँ हाम्रो विश्वासीको जीवनमा चाहिँ वचनको कमी छ, धेरै कमी छ। हामीलाई थाहा छ वचन इम्पोर्टेन्स छ, वचनमा परमेश्वरको शक्ति छ, वचन नै परमेश्वर हुनुहुन्छ, वचन नै हाम्रो जीवनको लागि परमेश्वरको अगुवाई, आशिष, अगुवाई, अनुग्रह हो। तर पनि हामीले चाहिँ यो वचनको चाहिँ गहिरो गहिराइलाई चाहिँ अझै राम्रोसित हाम्रो जीवनमा चाहिँ महत्त्वपूर्ण तरिकाले लिएको जस्तो मलाई लाग्दैन। हामी धेरै विश्वासीले लिँदैनौँ। त्यसले गर्दाखेरि हाम्रो मण्डलीहरू चाहिँ, हाम्रो विश्वासीहरू चाहिँ कमजोर छ र हाम्रो मण्डलीहरू पनि कमजोर छ। र त्यसैमा मैले चाहिँ यो वचनको बारे कसरी चाहिँ हाम्रो विश्वासीहरूलाई यो वचनको इम्पोर्टेन्स ल्याउँ भनेर तपाईँले मैले अध्ययन गर्दाखेरि चाहिँ यति धेरै परमेश्वरको वचनमा प्रकाश भयो कि आज म भ्याउन सक्दिनँ यो, होइन। आज भ्याउँदैन। आजको सायद नेक्स्ट दुईटा अथवा तिनवटा वचनले मात्रै यो म चाहिँ तपाईँको अगाडि ल्याउन सक्छु होला है। हामीले तपाईँलाई थाहा छ, हामीले बडीको लागि एक्सर्साइज गर्नु कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। साइन्सले पनि भन्दछ कसरत गर्नु, वर्कआउट गर्नु, एक्सर्साइज गर्नु एकदम महत्त्वपूर्ण कुरा छ। एक्सर्साइज गर्दा, कसरत गर्दाखेरि बडी हाम्रो शरीर स्वास्थ्य हुन्छ। त्यो मात्रै होइन, हामीले रोग बिरामीहरूबाट हामी निको हुन्छौँ, हाम्रो आयु बढ्दछ। यी सबै कुरा लाभदायक कुरा हामीलाई थाहा छ है। तर थाहा पाए पनि हामी एक्सर्साइज गर्न धेरैले हामी गर्छौँ भन्छौँ, तर सायद धेरैले गर्दैन। म पनि त्यति गर्दिनँ एक्सर्साइज है, कहिले कहिले गर्छु। तर एक्सर्साइज गर्ने व्यक्तिको उसको शरीरको स्वास्थ्य नै अर्को हुन्छ, बनावट उसको लाभ अर्कै हुन्छ, तर पनि हामी गर्दैनौँ। त्यस्तै यो जस्तै एक्जाम्पल उदाहरण जस्तै विश्वासीहरूको लागि पनि यही नै छ। हामीले पनि थाहा छ, इम्पोर्टेन्स बुझेको छौँ, तर गहिरो रूपमा नबुझेको कारणले गर्दाखेरि यसलाई हामीले आफ्नो जीवनमा चाहिँ अपनाउन नसकेको कारणले गर्दाखेरि हामी चाहिँ स्वस्थ छैनौँ, हामी कमजोर छौँ। त्यसले गर्दा त्यही कारण चाहिँ म तपाईँहरूलाई चाहिँ परमेश्वरको वचन के हो, यसको गहिराई, यसको सत्यता, यसको इम्पोर्टेन्स चाहिँ आज म तपाईँको अगाडि ल्याउनेछु है। तपाईँले होसेको पुस्तक 4:6 तपाईँले पल्टाउनु भयो भने चाहिँ मैले पढ्दा कसरी ल्याउने प्रभु, कसरी यो चाहिँ ल्याउने भन्दाखेरि चाहिँ हामी पुरानो नियममा उहाँले मलाई लानुभयो है। र होसेको पुस्तकमा चाहिँ हामीले हेर्नु भने चाहिँ अगमवक्ता होसेले चाहिँ होसेको पुस्तक लेखेको थियो। उसले चाहिँ त्यति बेला चाहिँ इजरायलीहरूको बारे लेखेको थियो। इजरायलीहरूले चाहिँ परमेश्वरबाट त्यति बेला चाहिँ उनीहरू टाढा भएको थियो, परमेश्वरको आज्ञा, परमेश्वरको वचनबाट उनीहरू टाढो भएको थियो र इजरायलीहरू चाहिँ कप्टी भएको थियो है। त्यसले गर्दा चाहिँ इजरायलीहरूले चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरको आशिषहरूबाट खोसिएको छ। र यही कुरा चाहिँ होजेले चाहिँ अगमवक्ता होजेले चाहिँ इजरायलीहरूलाई चाहिँ त्यो अगमबानी बोलिरहेको छ, ए इजरायलीहरू, तिमीहरू किन अहिले तिमीहरूले ताडना भइरहेको छ, तिमीहरूलाई किन दुःख भइरहेको छ, तिमीहरूलाई किन शास्ति भइरहेको छ, थाहा छ तिमीहरूलाई भनेर चाहिँ होजेलाई चाहिँ परमेश्वरले चाहिँ त्यो अगमबानी बोलिरहेको थियो इजरायलीहरूको अगाडि चाहिँ होजेबाट बोल्दाखेरि चाहिँ यहाँ तपाईँले यो चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ मैले चाहिँ यो सेन्टेन्स मैले यहाँ भेटेँ, म पढिदिन्छु। होसे 4:6 यसरी लेखेको छ, मेरा प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। तिमीहरूले ज्ञानलाई इन्कार गरेका हुनाले म पनि तिमीहरूलाई मेरो पुजारी हुनदेखि इन्कार गर्नेछु। तिमीले आफ्ना परमेश्वरको व्यवस्थालाई व्यवस्था गरेका हुनाले म पनि तिमीलाई तिमीहरूका छोराछोरीको व्यवस्था गर्नेछु। जति जति पुजारीको सङ्ख्या बढ्दै गयो त्यति त्यति तिमीहरूले मेरो विरुद्धमा पाप गर्दै गए। तिमीहरूले आफ्नो गौरवलाई नीच कुरासँग साटे। तिनीहरू मेरो प्रजा पापद्वारा पोसिन्छन् र तिनीहरूका दुष्टाई मन पराउँछन्, तिनीहरू दुष्टाई मन पराउँछन्। जस्ता प्रजा त्यस्तै पुजारीहरू पनि छन्। म दुवैलाई तिनीहरूको चालको निम्ति सजाय दिनेछु र तिनीहरूका कामको प्रतिफल तिनीहरूलाई दिनेछु। तिमीहरू आफ्नो स्थानमा खडा भ र पहिले एक पहरा चाहिँ परमप्रभु तिनीहरूका परमेश्वरको व्यवस्थाको पुस्तक पढे अनि अर्कोले चाहिँ र यो यहाँ अर्को मिक्सअप भएछ, यो कपी पेस्ट यो चाहिँ होइन है, यो चाहिँ अर्को ठाउँको है, दिनेछु भनेर भनेको छ है। तल नहेर्नुहोस्, माथि मात्रै हो। यहाँ चाहिँ होजे अगमवक्ताले इजरायलीहरूलाई के भन्दैछ, ए इजरायलीहरू, तिमीहरू किन, तिमीहरूलाई अहिले दुःख भइरहेको छ, कष्ट भइरहेको छ, थाहा छ तिमीहरूलाई? सबैभन्दा ठुलो कुरा चाहिँ मेरो प्रजा ज्ञानको कमीले गर्दाखेरि, किनभने आज तिमीहरूले चाहिँ मलाई भुलेका छौ, मेरो व्यवस्थाहरूलाई तिमीहरूले भुलेका छौ, मेरो आज्ञाहरूलाई तिमीहरूले उल्लङ्घन गरेका छौ। त्यसले गर्दाखेरि तिमीहरूको माझमा मेरो आशिष छैन। तिमीहरू मलाई होइन तर संसारको कुरालाई, तिमीहरू पापमा चाहिँ तिमीहरू अझ खुसी भइरहेको छौ। किन त? किन भने होजेले, किनभने तिमीहरूमा चाहिँ मेरो ज्ञानको कमी छ। मेरो ज्ञानको कमीले गर्दाखेरि तिमीहरू चाहिँ बरालेका छौ, तिमीहरू आफ्नो स्वार्थमा हिँडेर, किनभने मेरो ज्ञान तिमीहरूको माझमा छैन, मेरो वचन तिमीहरूको माझमा छैन। आज हामी मण्डलीहरू धेरै आज चाहिँ यो हेर्नुपर्ने कुरा हो। आज धेरै ठाउँमा हामी विश्वासीहरूको लागि साँच्चै यो सत्य कुरा हो। हामी विश्वासीहरू, धेरै विश्वासीहरू हप्ताको एकचोटि मण्डलीमा आउने अनि जुन अगुवा गोठालोले बोल्छ त्यो सुन्ने अनि त्यति हो, त्यति हो उनीहरूको।
धेरै विश्वासीको जीवन त्यो छ आज। यो सही कुरा हो। हामी त गोठालोहरू भएर यी वचनहरूको लागि हामी कति कुरा परमेश्वरको वचनमा जानै पर्छ है, बुझ्नै पर्छ। तर विश्वासीहरूको त्यसरी हाम्रो धेरै विश्वासीहरू चाहिँ त्यसरी बिताइरहेको छ। यो चाहिँ एकदम खतरनाक कुरा हो। त्यसले गर्दाखेरि विश्वासीहरू कमजोर भइरहेको छ, त्यसले गर्दाखेरि मण्डलीहरू कमजोर भइरहेको छ, त्यसले गर्दाखेरि शैतानले चाहिँ हाम्रो मण्डलीहरूलाई चाहिँ फुटाइरहेको छ। विश्वासीहरूको जीवनमा परमेश्वरको आशिषहरू खोसिएको छ। मण्डली भनेको तपाईँ हामी हो नि त। फेरि फुट्नु भनेको तपाईँ हाम्रो जीवन फुट्नु हो, तपाईँको परिवार छुट्नु, परिवार फुट्नु, धेरै कुराको आशिषको कुरा मैले बोलिरहेको छु है। यो हामीले बुझ्नु भने तपाईँ हाम्रो जीवनमा चाहिँ परमेश्वरको आशिषहरू चाहिँ छैन। किन त? हामीले चाहिँ परमेश्वरको बुझेको छैन, परमेश्वरको ज्ञान हाम्रो माझमा छैन। किनभने हामीले चाहिँ सिर्फ कहिले कहिले मण्डली एकचोटि आउँछौँ, त्यही पनि कुनै एउटा व्यक्तिले बोलेको भरमा हामीले चाहिँ हाम्रो जीविका बिताइरहेका छौँ। अनि परमेश्वरको ज्ञान हामीले कसरी बुझ्ने, कसरी थाहा पाउने, के भन्दै हुनुहुन्छ परमेश्वरले? आज तपाईँ हाम्रो माझमा यो वचन दिनुभएको छ। He has given this word. यसलाई हामीले के भन्छ? यो चाहिँ जीवित जिउँदो वचन भन्दछ। जीवित परमेश्वर यसमा हुनुहुन्छ, यहाँबाट उहाँले हामीलाई गाइड गर्नुहुन्छ। यो नै हाम्रो जीवनमा छैन भने आज परमेश्वरको अगुवाई हामीले जान्दैनौँ। र यहाँ यसै भइरहेको छ। होशेको पुस्तक के देख्दछौँ त? यही नै भइरहेको छ। र त्यो मात्रै होइन, यहाँ चाहिँ पुजारीहरूलाई पनि यहाँ चाहिँ दोषी ठहराएको छ। पुजारीहरूले पनि चाहिँ उनीहरूको बगालहरूलाई चाहिँ झुटो शिक्षा दिएको कारणले गर्दाखेरि सबै नाश भइरहेको छ। पुजारी तिमीहरूले गर्दाखेरि पनि मेरो के अरे बगालहरू नाश भइरहेको छ भनेर चाहिँ यहाँ चाहिँ भन्दछ। त्यही कारण आज तपाईँ हामीलाई चाहिँ एकजना व्यक्ति मण्डलीमा एउटा अगुवा, दुईटा गोठालोले वचन परिपक्व भएर मण्डली कहिले पनि परिपक्व हुँदैन है। मण्डली परिपक्व हुनको लागि मण्डलीको हरेक अङ्गहरूले वचन परमेश्वरमा परिपक्व हुने हो। त्यो हो मण्डली भनेको। हामी हरेक परमेश्वरको वचनमा एक भएर एक अर्कामा सहायता गरिकन एक अर्कामा परमेश्वरलाई महिमा दिन परमेश्वरले मण्डली बनाउनु भएको हो। आइतबार आएर एकजना बोलेर गीत सुनेर परमेश्वरलाई महिमा मन्त गर्नको लागि मण्डली उहाँले स्थापना गर्नुभएको होइन। यो हामीले बुझ्नुपर्दछ। र हाम्रो जीवनमा यही कमी छ, हाम्रो विश्वासीको जीवनमा यो कमी छ। यो भनिराख्नु पर्दा हामी तपाईँलाई थाहा छ। र त्यही कारण यसको महत्त्वपूर्ण चाहिँ वचन किन चाहिन्छ, के हो महत्त्वपूर्ण, तपाईँको अगाडि मैले ल्याउन चाहन्छु है। तपाईँले घरिघरि मैले चाहिँ पुरानो नियममा पनि यसो हेर्दाखेरि चाहिँ परमेश्वरको वचन कति शक्तिशाली छ भन्ने कुरा घरिघरि ठाउँ ठाउँमा चाहिँ परमेश्वरले भन्दै हुनुहुन्थ्यो। पुरानो नियममा पनि परमेश्वरको वचनको शक्ति चाहिँ हामीले काम गरेको देख्दछौँ। परमेश्वरको वचनले मात्रै काम गरेको छ। बाइबलमा लेखेको छ परमेश्वरको वचन जब बोलिन्छ, जब त्यो पढिन्छ, त्यसले आफ्नो काम पुरा गर्दछ भनेर लेखेको छ। मैले अनि यतापट्टि हामीले होसेको पुस्तक हेरेँ, जहाँ चाहिँ परमेश्वरको ज्ञानको बिना होसे त्यो चाहिँ इजरायलीहरूले दुःख पाइरहेको थियो है। इजरायलले परमेश्वरको आशिषबाट खोसिएको थियो। र त्यसपछि हामी पढ्दै त्यसपछि हामी नेहेमियाको पुस्तकमा गयो भने चाहिँ नेहेमियामा चाहिँ फेरि मैले अर्को जसरी एउटा कथा भेटेँ, जहाँ चाहिँ परमेश्वरको वचनले इजरायलीहरूमा फेरि पनि नयाँ पुनरुत्थान आएको है, नयाँ जागृति आएको है, नयाँ सम्झौता आएको हामी देख्दछौँ। तर नेहेमियाको तपाईँले 8मा पढ्नुभयो भने चाहिँ म सर पढिदिन्छु, तपाईँलाई कहानी भन्छु। सातौँ महिनामा लाग्दा जब इजरायलीहरू आफ्ना सहरहरूमा स्थापित भएका थिए, तब सबै मानिसहरू पानी ढोकाको सामुन्ने चौकमा एउटै मानिसहरू जस्तै गरी भेला भए। परमप्रभुले इजरायललाई आज्ञा गर्नुभएको मोशाका व्यवस्थाको पुस्तक ल्याउन तिनीहरूले शास्त्री एज्रालाई भने। यसर्थ सातौँ महिनाको पहिलो दिन पुजारी एज्राले समुदायको सामुन्ने अर्थात् सुनेका कुरा बुझ्न सक्ने सबै पुरुष र स्त्रीहरूका सामुन्ने व्यवस्थाको पुस्तक ल्याए। तिनले त्यसबाट पानीको ढोकाको सामुन्नेको चोकपट्टि फर्केर बिहानदेखि मध्य दिनसम्म पुरुष, स्त्री र बुझ्नेहरूको उपस्थितिमा पढे र सबै मानिसले व्यवस्थाको पुस्तक पढेको कुरा ध्यानसँग सुने। यो चाहिँ नेहेमियाको एउटा आठौँ भागमा चाहिँ नेहेमियाको तपाईँले कहानी पढ्ने हो भने चाहिँ नेहेमिया चाहिँ एउटा बेबिलोनको राजाको एउटा चाहिँ काम गर्ने कप बेरर भन्छ। उसले चाहिँ कप बेरर के भन्छ, वाइन बेरर। उसले चाहिँ बेबिलोनको राजाको सामने ऊ काम गरेको थियो। तपाईँले इजरायलको हिस्ट्रीमा हेर्ने हो भने चाहिँ इजरायलीलाई चाहिँ परमेश्वरबाट टाढा भएको कारणले गर्दाखेरि पछि परमेश्वरले नै बाहिरको राजाहरू पठाउनुहुन्छ। बेबिलोनको राज्य आएर चाहिँ इजरायललाई ध्वस्त पारेको छ। हामी देख्नुहुन्छ, पढ्नुहुन्छ पुराणमा।
ध्वस्त बनाएर चाहिँ इजरायलीको सबै मन्दिर अनि त्यहाँ इजरायलको सबै सहरहरू ध्वस्त भएको छ। र बेबिलोनले चाहिँ सबै बेबिलोनको राजाले नै इजरायलीहरूलाई त्यहाँ चाहिँ आफ्नो उनीहरू इजरायलको शासनमा थियो। र त्यहाँ चाहिँ धेरै यहुदीहरूलाई चाहिँ उनीहरू चाहिँ दास बनाएर चाहिँ बेबिलोन लगेको थियो। र नेहेमिया पनि एउटा बेबिलोन राजाको राज्यमा काम गर्ने एउटा दास थियो है, एउटा कप बेरर थियो, एउटा चाहिँ राजाको चाहिँ वाइन ल्याउने मान्छे थियो। तर यहाँ चाहिँ के हुन्छ भने चाहिँ अनि त्यति बेला चाहिँ इजरायलीहरू चाहिँ आफ्नै इजरायलमा कति थिए, कति भागेर त्यहाँ बसिरहेका थिए। तर इजरायल एउटा सहर पक्का सहर थिएन, छरपष्ट भएर बसेको थियो। अब 12 कुलहरू आफ्नो आफ्नो ठाउँमा सबै पर्खालहरू भत्किएको थियो। र चाहिँ परमेश्वरको अगुवाई आउँदछ नेहेमियामाथि र उसले के भन्छ चाहिँ, जा नेहेमिया, तैँले गएर चाहिँ इजरायलीहरू चाहिँ अब एकता गर, एक इजरायलीहरूको त्यो भत्किएको पर्खालहरू बना, त्यहाँ भएको मन्दिरहरू त्यो ढोकाहरू बनाउनुको लागि परमेश्वरको अगुवाई आउँदछ नेहेमियामा। र नेहेमियाले के भन्छ, त्यसो राजाको अगाडि, बेबिलोनको राजालाई भन्छ, राजा मलाई चाहिँ यो मेरो परमेश्वरबाट यो मलाई अगुवाई भयो, प्रभु मलाई तपाईँलाई सहायता गर्नुहोस् कि मलाई जान दिनुहोस् भन्दाखेरि परमेश्वरको आत्माले त्यहाँ काम गरेको कारणले गर्दा राजाले के भन्छ, हुन्छ जाऊ, तिम्रो परमेश्वर तिमीले मलाई एकदम राम्रो काम गरेको छौ, जाऊ तिमीलाई म जान दिन्छु भनेर राजाले नै कागज लेखेर र जाऊ तिमीले गएर तिम्रो सहर यरूशलेमलाई चाहिँ तिमीले बनाउने तिमीलाई मैले चाहिँ आज्ञा दिएको छु भनेर नेहेमिया त्यहाँ पुग्दछ। जब त्यहाँ पुग्दछ उसले देख्दछ भत्केको पर्खालहरू अनि 12 कुलहरू छरपष्ट भएका, अनि उनीहरूकै माझमा पनि अरू उनीहरूको शत्रुहरूले इजरायलीहरूलाई यहुदीहरूलाई चाहिँ एकदम हचाएर राखेका। अनि त्यसपछि नेहेमियाले के भन्छ, सबैलाई जम्मा गर्छ, भेला गर्छ, तिमीहरू किन यसरी के भन्छ, के हो यो पर्खाल, यो त हाम्रो यरूशलेम परमेश्वरको यहाँ त मन्दिर थियो पहिला, आऊ हामी यो बनाउनुपर्छ भनेर अनि उनीहरू बनाउन निर्माण गर्न सुरु गर्दछ। भत्केको पर्खालहरू बनाउन उसले सुरु गर्दछ नेहेमियालाई परमेश्वरको अगुवाईमा, होइन। अनि त्यहाँ धेरै सतावटहरू आउँदैछ है, त्यहाँ वरिपरिको सामरीहरूदेखि र अरू उनीहरूको शत्रु यहुदीको शत्रुहरू धेरै सतावट आउँदछ। तर पनि यहोमाको पुस्तक पढ्नु भने चाहिँ उनीहरूले बनाउँछ र त्यो 5-6 वर्ष लाग्ने त्यो पर्खाल, अहिले तपाईँले हेर्नुभयो भने यरूशलेमको पर्खाल, त्यो पर्खाल बनाउन चाहिँ उनीहरूले चाहिँ 52 डेजमा चाहिँ त्यो पर्खाल चाहिँ 12वटा यहुदीको 12वटा कुलहरू मिलेर बनाएका हामी परमेश्वरको वचनमा पाउँदछौँ। र त्यो पर्खाल बनाइसकेपछि अनि ढोकाहरू बनाएपछि अनि परिपक्व हुन्छ अनि भित्रको मन्दिर पनि पुरा भएको हामी देख्दछौँ परमेश्वरको। अनि त्यहाँ वरिपरि मान्छेहरू छक्क परेको छ, कसरी भएको छ, अनि उनीहरूले थाहा पाएको छ यो त यिनीहरूले गर्नै नसक्ने कुरा, यो त परमेश्वरको शक्तिले मात्रै गरेको हो, यिनीहरू इजरायलहरूको परमेश्वर साँच्चै बलियो परमेश्वर रहेछ भनेर उनीहरूले थाहा पाउँदछ। तर त्यसपछि चाहिँ नेहेमियाले के गर्दछ थाहा छ? अनि त्यसपछि इजरायलीहरूलाई त्यति बेला मन्दिर थिएन, भत्केको थियो, व्यवस्थाको पुस्तक थिएन, हराएको थियो, पुजारीहरू थिएन, पहिला थियो तर भस्म भइसकेको थियो। त्यसपछि नेहेमियाले के गर्छ, त्यसपछि ल्याएर अनि त्यसपछि पर्खालहरू बनिसकेपछि अनि व्यवस्थाको पुस्तक उसले पल्टाउँदछ। अनि एज्रा पुजारीलाई भन्छ, अब पढ यो पुस्तक, पढ नेहेमिया, पढ, प्रिच छैन, पढ भन्छ। अनि त्यसपछि दिउँसोदेखि बेलुकासम्म व्यवस्थाको पुस्तक चाहिँ पुजारी एज्राले पढ्न थाल्दछ, लिटरली उसले पढ्दछ है, 8औं दिनसम्म पढ्दछ। अनि जब त्यो पढ्दछ अनि त्यसपछि त्यहाँ चाहिँ इजरायलीहरू चाहिँ त्यसपछि रुन थाल्दछ, किनभने उनीहरूले बिर्सिसकेको थियो परमेश्वरको ज्ञान, परमेश्वरको वचन उनीहरूले चाहिँ बुझे, उनीहरूकोबाट थिएन। जब व्यवस्थाको पुस्तक पढ्दाखेरि उनीहरूले चाहिँ परमेश्वरको ज्ञान उनीहरूले चाहिँ फेरि पनि रिस्टोर हुन्छ, उसले बुझ्दै जान्छ, अरे हाम्रो परमेश्वर त त्यसमा लेखेको छ, हाम्रो परमेश्वर त त्यही परमेश्वर जसले हामीलाई दासत्व, हाम्रो पुर्खाहरूलाई त्यो दासत्वबाट मुक्त गरेको, हाम्रो शत्रुहरूलाई उनीहरूकै आँखा अगाडि समुद्रमा ध्वस्त गरेको त्यही परमेश्वर हाम्रो माझमा त्यो परमेश्वर रहेछ भनेर जब उनीहरू व्यवस्थाको पुस्तक पढ्दछ अनि परमेश्वरको अनुग्रह, परमेश्वरको आशिष, परमेश्वरको शक्ति, परमेश्वरको निगाह उनीहरूको अगाडि बुझ्दछ उनीहरूले। अनि त्यसपछि उनीहरू पश्चाताप गरेर रुन थाल्दछ। तपाईँले म धेरै पढ्दिनँ, अनि रुन्छ। अनि त्यसपछि त्यहाँबाट के हुन्छ, एउटा नयाँ जागृतिको आत्मा आउँदछ त्यहाँनिर, किनभने परमेश्वरको वचन आज उनीहरूको हृदयमा बसेको छ। देख्नु परमेश्वरको आत्माको शक्ति, परमेश्वरको आत्मा मात्रै, परमेश्वरको वचनको शक्ति। अनि त्यसपछि त्यहाँ नेहेमियाले के गर्छ, त्यसपछि पुजारीहरू राख्छ, अनि त्यसपछि मन्दिरमा पुजारीहरू स्थापना गर्छ, अनि त्यसपछि उसले सबै बन्दोबस्त गरिदिन्छ। अनि त्यहाँबाट भन्दछ कि हिस्टोरिकल जग्गा त्यहाँबाट चाहिँ यरूशलेमको फेरि पुनर्निर्माण भएको हो, यरूशलेमको पर्खालहरू बन्यो, अनि त्यसपछि मन्दिरहरू बन्यो, अनि त्यहाँबाट फेरि पूजापाठहरूको त्यो सबै रीतिहरू सुरु गर्दै उनीहरू चाहिँ यरूशलेम बन्दै गएको थियो। त्यहाँ परमेश्वरको वचनको काम भएको थियो। परमेश्वरको वचनले यति इम्पोर्टेन्ट छ है, त्यो आज म तपाईँलाई बुझाउँदैछु। त्यही हो, हाम्रो माझमा परमेश्वरको वचनले मात्रै उहाँको अगुवाई, उहाँको अनुग्रह हामीले बुझ्न सक्दछौँ।
उहाँको वचनले मात्रै उहाँ हामीसित बोल्नुहुन्छ। हामीलाई हरेक कुरा उहाँको ज्ञानहरू उहाँले सिकाउनुहुन्छ। प्रार्थना चाहिन्छ हो, तर वचन सबैभन्दा इम्पोर्टेन्ट हो। अनि त्यो कुरा तपाईँको लागि एउटा भत्केको यरूशलेमलाई फेरि रिस्टोर गर्न परमेश्वरको वचनको त्यहाँ अगुवाई भएको थियो। परमेश्वरको वचन व्यवस्थालाई नपढेको पनि त हुन्थ्यो नि, तर परमेश्वरले 8 दिनसम्म मैले यो पढ्दाखेरि मलाई परमेश्वरको वचनको शक्ति कति गहिरो छ भन्ने कुरा यहाँ देखाउँदैछ, हाम्रो लागि देखाउँदैछ है। त्यही कारण त्यही कुरा तपाईँको अगाडि ल्याउँछु। मैले कसरी तपाईँलाई यो इम्पोर्टेन्स देखाउने भनेर मैले रिसर्च गर्दाखेरि चाहिँ धेरै कुराहरू भेटाएँ परमेश्वरको वचनको बारे है। हामीलाई थाहा छ परमेश्वरको वचनमा कति शक्ति छ, दुई धारे तरबार हो है। तर यी धेरै कुराहरू चाहिँ आज नसमेट, आज चाहिँ सायद एउटा मात्रै भ्याउँछ होला, 20 मिनट भइसक्यो। त्यसले गर्दाखेरि परमेश्वरको वचनलाई चाहिँ धेरै कुराहरूमा लेखिएको छ है। परमेश्वरको वचनलाई मैले जीवनको रोटी पनि भनेको छ बाइबलमा पढ्नु भने। परमेश्वरको वचनलाई पवित्र पानी पनि भनेको छ। परमेश्वरको वचनलाई ज्योति र प्रकाश पनि भनेको छ। परमेश्वरको वचन नै सत्यता हो पनि भनेको छ। परमेश्वरको वचन तपाईँहरूको लागि हतियार पनि भनेको छ है। यी धेरै कुरा अरू पनि छ, तर मैले चाहिँ न्यारो डाउन गरेर 5-6वटा मात्रै राखेको छु। तर आज चाहिँ पहिलो भाग चाहिँ हामी हेर्नेछौँ, परमेश्वरको वचन जीवनको रोटी है। परमेश्वरको वचन जीवनको रोटी। रोटी भनेको चाहिँ यहाँनिर चाहिँ खाना, यानि कि सस्टेनमेन्ट तपाईँको बडीको। आज तपाईँ खाना नखाइकन बाँच्न सक्नुहुन्छ? कति दिनसम्म बाँच्न सक्नुहुन्छ खाना नखाइसम्म? म्याक्सिमम् 1 महिना बाँच्न सक्नुहुन्छ होला खाना नखाइकन। खाना नखाइकन तपाईँ बाँच्न सक्नुहुन्छ? तपाईँको शरीरको कुरा गरिरहेको छु है मैले। सक्नुहुन्न। You cannot survive without eating food. केही खानै पर्छ, नत्र तपाईँ मर्नुहुन्छ। आज धेरै विश्वासीहरू वचन नखाइकन बाँचिरहेका छन्, अचम्मले, परमेश्वरको अनुग्रहले पनि। विश्वासी जीवन भनेको आत्मिक जीवन हो। आज तपाईँ खाना नखाई तपाईँ बाँच्नुहुन्न, तपाईँलाई थाहा छ तपाईँको शरीर गलेर मरेर तपाईँ विक हुनुहुन्छ भने आज विश्वासी जीवनमा तपाईँले विश्वासी जीवनको लागि त्यो रोटी नै भन्नुभएको छ, परमेश्वरको वचन हो भनेको छ। आज धेरै विश्वासी किन कमजोर छ? किनभने उनीहरूले त्यो परमेश्वरको रोटी, त्यो वचन जुन रोटी भनेको छ त्यो उनीहरूको छैन डायटमा, त्यही कारण कमजोर छ। आज तपाईँ बाँच्न चाहनुहुन्छ, तपाईँ बलियो हेल्थी हुन चाहनुहुन्छ, तपाईँ आत्मिकतामा तपाईँ बाँच्न चाहनुहुन्छ, हेल्थी हुन चाहनुहुन्छ भने परमेश्वर के भन्नुहुन्छ? परमेश्वरको वचन चाहिँ उहाँको रोटी पनि हो। यसलाई चाहिँ हामीले हेर्ने हो भने चाहिँ परमेश्वर येशू ख्रीष्ट आफैले यो उदाहरण तपाईँ हामीलाई दिनुभएको छ है। येशू ख्रीष्ट चाहिँ 40 दिन 40 रातसम्म चाहिँ के गर्नुभएको थाहा छ तपाईँलाई? उपवास बस्नुभएको थाहा छ? 40 दिन 40 रातसम्म उहाँ चाहिँ उपवास बस्नुभएको थियो र उपवास बसिसकेपछि उहाँ चाहिँ एकदम कमजोर हुनुहुन्थ्यो, शरीरमा कमजोर हुनुहुन्थ्यो। र जब कमजोर भएपछि चाहिँ उहाँलाई चाहिँ शैतानले चाहिँ टेम्पटेसन गर्न आएको छ, परीक्षा गर्न चाहिँ शैतान उहाँको अगाडि आएको तपाईँलाई थाहा छ होला होइन? वचन पढ्नु भएको छ भने यो थाहा छ। उहाँको आएको 3चोटि परीक्षा उहाँलाई आउनुभएको थियो र तिनैचोटि परीक्षामा तपाईँले हेर्नुभयो भने चाहिँ के गरेको छ येशू ख्रीष्टले? म तपाईँलाई हेर्नुहोस् है, पहिलो परीक्षामा जब 40 दिन 40 रात भोकाएर शरीर 40 दिनसम्म खाना नखाँदाखेरि फास्टिङ बस्दाखेरि कस्तो हुन्छ तपाईँको शरीर? एकदम गलेर एकदम थाकेको हुन्छ, विक हुन्छ। अनि त्यति बेला पहिलो आक्रमण शैतानले आएर येशू ख्रीष्टलाई भन्दछ। 3चोटि परीक्षा आएको छ शैतानले र पहिलो परीक्षामा चाहिँ शैतानले येशूलाई के भनेको छ? मत्ती 4:4 भनेको छ, तर यस मत्ती 4 भन्छ, तर येशूले जवाफ भन्नुहोस् है,
ढुङ्गालाई रोटी बनाइदिनु भएछ मानिस।
म फुल पढिदिन्छु है। तब दियाबलस परीक्षा गर्नलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनु भयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भएपछि तब परीक्षा गर्नेले उहाँलाई आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी हुन भनी आज्ञा दिनुहोस् है। उहाँ त परमेश्वर हुनुहुन्थ्यो तर मानिसको रूपमा हुनुहुन्थ्यो। चाहे त उहाँले जे पनि गर्न सक्नुहुन्छ। स्वर्ग पृथ्वी सृष्टि गर्ने परमेश्वर, गहुँ रोटी बन्ने त्यो गहुँलाई सृष्टि गर्ने परमेश्वरलाई के भन्छ शैतानले? के भन्छ? ए तिमी त शरीरमा तिमी गलेको छौ, किनभने तिमीले खाएको छैनौ, तिमी 40 दिन भयो, तिम्रो यो ढुङ्गालाई रोटी बनाएर खाऊ खाऊ भनेर चाहिँ पहिलो परीक्षा यहाँ आएको छ। थाहा छ किन?
उहाँ केमा कमजोर हुनुहुन्थ्यो? शरीरमा कमजोर हुनुहुन्थ्यो र शैतानले त्यो चाहिँ आक्रमण गर्दथ्यो। आज तपाईँ जेमा कमजोर हुनुहुन्छ शैतानले त्यसमै आक्रमण गर्दछ। तर परमेश्वर शरीरमा कमजोर भए पनि आत्मामा उहाँ पक्का बलियो हुनुहुन्थ्यो, उहाँमा भरिपूर्ण थियो। He was filled with परमेश्वरको वचन। आत्मामा चाहिँ उहाँ चाहिँ फुल थियो। He was strong in the spirit. र के भन्यो उहाँले, के भन्नुहुन्छ त्यसपछि? ए शैतान, तँलाई थाहा छैन मानिस त शरीरले मात्रै बाँच्दैन, मानिस त तिनवटा तत्त्वले बनेको छ, शरीर, आत्मा र प्राण। दुई तत्त्व त आत्मिक तत्त्व हो, त्यसमा म भरिपूर्ण छु, म वचनमा भरिपूर्ण छु। तैँले मलाई शरीरमा कमजोर ठानिस् र शरीरमा तैँले मलाई आक्रमण गर्न कोसिस गरिस्, तर म होइन, तैँले मेरो आत्मिक शरीरलाई देखेनस्, तैँले मेरो आत्मिक म त यसमा भरिपूर्ण छु। उसले के भन्यो त्यसपछि चाहिँ मानिस लेखिएको छ। त्यसपछि परमेश्वर के भन्यो? लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निक्लेको हरेक वचनले त्यो जीवित रहन्छ। हालेलुया। त्यसपछि त्यो भन्ने बित्तिकै शैतानले उहाँलाई त्यहाँ छोडेर फेरि अर्को परीक्षामा आएर लगेको देख्दछौँ। तर यहाँ हेर्नुहोस् त के लेखेको छ, यो लेखेको छ भनेपछि परमेश्वरले फेरि यो उहाँ आफै येशू ख्रीष्ट परमेश्वर नै हुनुहुन्थ्यो, उहाँले यो बोल्न वचन त्यसै बोलेर यो नयाँ वचन पनि बनाउन सक्नुहुन्थ्यो। तर यो जुन वचन उहाँले बोल्नुभयो यो पुरानो नियम व्यवस्थाको वचन थियो। थाहा छ तपाईँहरूलाई? परमेश्वर वचनमा परिपक्व थियो, उहाँले सबै परमेश्वरको वचन बुझेको थियो, थाहा थियो, उहाँको हृदयमा थियो। र त्यति बेला उहाँले त्यो वचन शैतानलाई त्यही वचनले फर्काएर भन्नुभयो, लेखिएको छ, लेखिएको छ, मानिस रोटीले मात्रै बाँच्दैन, मानिस शरीरमा मात्रै होइन तर मानिस प्राण आत्मा पनि छ मानिसको। त्यसमा चाहिँ त्यही कारण परमेश्वरको वचनले चाहिँ म परिपूर्ण छु पिताको वचनमा है। र तपाईँले हेर्नुभयो भने चाहिँ येशू ख्रीष्ट साँच्चै नै त्यो भनिएको थियो, वचनमा परिपक्व थियो। त्यो वचन कहाँबाट आएको थाहा छ मलाई? कतिलाई थाहा छ कहाँबाट आएको? यो व्यवस्थाको पुस्तकबाट आएको छ। यही वचन तपाईँले हेर्नु चाहिँ व्यवस्था 8:3 हेर्नुभयो भने चाहिँ यही एक्ज्याक्टली यही वचन चाहिँ मोसाले चाहिँ इजरायलीहरूलाई दिएको थियो। त्यही कारण वचन पढ्नु पर्दछ, तपाईँले वचन चाहिन्छ, यो बुझ्नु पर्दछ। परमेश्वरको सुरुवात, मानिसको सुरुवात कहाँ परमेश्वरले इजरायललाई कसरी उहाँले आफ्नो निगाहमा राख्नुभयो, आफ्नो प्वाखमा हुर्काउनु भयो, यी कुरा हाम्रो लागि, हाम्रो जीवन चलाउनुको लागि, हामीलाई डिरेक्सन दिनुको लागि यो परमेश्वरले यति ठुलो किताब, यति ठुलो वचन दिनुभएको छ। दुई पाना छैन यसमा, धेरै पानाहरू छ है। के हुनुभयो यो व्यवस्था 8:3 पढ्नुभयो भने चाहिँ उहाँले मोसाले चाहिँ इजरायलीहरूलाई चाहिँ 40 वर्षको अन्तरालमा चाहिँ अब नयाँ प्रमिस दिन के अरे प्रतिज्ञा गरेको देशमा जानुभन्दा अगाडि चाहिँ यो चाहिँ मोसाले चाहिँ इजरायलीहरूलाई व्यवस्थाको पुस्तकमा लेखेको वचन हो है, जुन परमेश्वरबाट नै आएको थियो। उहाँले तिमीहरूलाई नम्र बनाउनको लागि भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्ना खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खालाई थाहै थिएन। मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले जिउनेछ भन्ने कुरा बुझाउनलाई यसो गर्नुभयो। एक्ज्याक्टली the same thing येशू ख्रीष्टले बुझेको थियो। इजरायलीहरू, उनीहरूको पुर्खा इजरायलीहरू चाहिँ 40 वर्षसम्म अटेरीको कारणले गर्दाखेरि परमेश्वरले मरुभूमिमा उनीहरूलाई चाहिँ मरुभूमिमा राख्नुभयो। र उनीहरूको मरुभूमिमा के पाउँछ? खानेकुरा हुँदैन। तर परमेश्वरले के दिनुभयो उनीहरूलाई चाहिँ? मन्ना भन्ने खानेकुरा दिएको छ। मन्ना चाहिँ बिहान आउँथ्यो र उनीहरूले टिप्थ्यो, खान्थ्यो, त्यसपछि फेरि सकिन्थ्यो, फेरि भोलिपल्ट आउँथ्यो। हरेक दिन चाहिँ मन्ना आउँदथ्यो। न त्यसको स्वाद थियो, थाहा छैन कस्तो छ, तर एक किसिमको शरीरलाई चाहिँ पोसिलो गर्नको लागि। तर कतिचोटि इजरायलले, थाहा छ तपाईँलाई, हामीलाई त उनीहरूले विद्रोह गरे, प्रभु हामी कति यो मन्ना खाने, खै हामीलाई मासु चाहियो, हामी त बरु दासत्वमा कति मासु हो, मासु मिठो मिठो खानेकुराहरू खाउँथ्यौँ भनेर चाहिँ इजरायलीहरूले बकबक गरेको पनि छ। र परमेश्वरले फेरि बट्टाइहरू पठाउनु पनि भएको छ, तर परमेश्वरले रिसाउनु पनि भएको छ। तपाईँले हेर्ने हो भने इजरायलको विद्रोह यति डरलाग्दो छ कि विद्रोहहरू पढ्नु भयो भने हरेकचोटि विद्रोह गरेको छ। जुन परमेश्वरले उनीहरूलाई 400 वर्षको दासत्वबाट मुक्त गरेर उद्धार गरेर ल्याउनु भयो, त्यही इजरायलले आफ्नो अगाडि आफ्नो शत्रुलाई ध्वस्त गर्नुभयो है। त्यही परमेश्वरलाई चाहिँ घरिघरि परमेश्वरले चाहिँ तिमीहरूलाई नम्र बनाउनुको लागि, सिकाउनुको लागि म तिमीहरूलाई 40 वर्ष राख्नेछु र तिमीहरू मन्ना खानेछस्। किनभने तिमीहरूले जान्नु पर्दछ संसारको कुरा, संसारको यो हाम्रो सांसारिक कुराले हामीलाई क्षणिक मात्रै बाँच्न दिँदछ। तपाईँ अनन्तसम्म बाँच्न चाहनुहुन्छ, तपाईँ आत्मामा तपाईँले सधैँ स्टेबल भइकन परमेश्वरको अनुग्रहमा तपाईँको जोस बाँच्न चाहनुहुन्छ भने परमेश्वरको वचन तपाईँलाई चाहिन्छ, परमेश्वरको उपस्थिति तपाईँलाई चाहिन्छ। त्यही भनेको छ, बुझाउनको लागि चाहिँ मैले त्यो तिमीहरूलाई गरेको थिएँ। हेर्नुहोस् त परमेश्वरको वचन र तपाईँले भन्यो भने चाहिँ अनि उनीहरूले त्यो कुरा बुझाउनको लागि परमेश्वरको वचनको महत्त्वपूर्ण चाहिँ त्यहाँबाट चाहिँ हामी देख्दछौँ। अनि तपाईँले हेर्नुभयो भने चाहिँ यूहन्नामा गएर, म सिधाइदिन्छु 30 मिनट भयो, यूहन्नाको पुस्तकमा हेर्नुभयो भने चाहिँ येशू ख्रीष्ट आफैले पनि पछि येशू ख्रीष्टले यूहन्नाको 6:48 के भन्नुहुन्छ थाहा छ तपाईँलाई? म जीवनको रोटी हुँ, तिमीहरूका पिता पुर्खाले उजाड स्थानमा मन्ना खाए तापनि, यो चाहिँ येशू ख्रीष्टले आफ्नो चेलाहरू यहुदीहरूलाई भन्दै थियो, खाए तापनि मरे पनि, उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरे। स्वर्गबाट ओर्ली आएको रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ भनेर येशू ख्रीष्टले भन्नुभयो। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ, र जुन रोटी म संसारलाई जीवनको लागि दिनेछु त्यही मेरो देह हो। आज हामी प्रभुको भोजको अगाडि आउँदछौँ। आज हामी रोटी खाँदछौँ है, परमेश्वरको कचौरा पिउँदछौँ। किन? के हो यसको सिग्निफिकेन्स? आज विश्वासीहरूलाई हामी प्रभुमा जिउने भनेको छ। येशू ख्रीष्टले भन्यो, म नै हो जिउँदो रोटी। तिमीहरूले भन्ठान्यो त्यो परमेश्वरले मन्ना दिएको त्यो रोटी स्वर्गबाट हो, स्वर्गबाट आएको रोटी त्यो हो, तर तिमीहरूले पुर्खाले त्यो खायो तर तिनीहरू मरे, they all died. तर अब त्यो मन्ना म नै हो, अब स्वर्गबाट आएको रोटी म नै हो, मलाई तिमीहरूले खायो भने तिमीहरूले अनन्त जीवन पाउनेछौ। के भन्न खोजेको? बुझेन, चेलाहरूले पनि बुझेन। आज तपाईँ हामीले धेरै यो कुरा बुझेको छैन। आज परमेश्वरको जिउँदो रोटी उहाँको वचन हो। यहाँबाट हामी बाँच्दछौँ विश्वासीहरू। यो हो, यसले हामीलाई सस्टेन गर्दछ। यो भन्न खोजिरहेको छ प्रभुले। आज हामी प्रभुमा जिउने भन्दछौँ। क्या हो प्रभुमा जिउने भनेको? प्रभुमा जिउने, प्रभु हाम्रो क्राइस्ट लिभ्स इन मी, पाउलले भनेको छ, म बाँच्दिनँ तर प्रभु ममा बाँच्नुहुन्छ। आज चेलाहरूले बुझेन, उहाँको मासु रगतले मेरो रगत खाऊ, मेरो मासु खाऊ भन्दाखेरि उनीहरूले बुझेन। आज तपाईँहरूको लागि पनि धेरैले बुझेको छैन। आज परमेश्वरको वचन तपाईँ हाम्रो लागि एउटा जीवित जिउने सस्टेनमेन्ट हाम्रो लागि आहारा हो, विश्वासी जीवनको लागि, आत्मिक जीवनको लागि। उहाँले त्यही भन्नुहुन्छ, आज तपाईँ परमेश्वरमा जिउन चाहनुहुन्छ भने तपाईँको जीवनमा परमेश्वरको वचन, परमेश्वरको ज्ञानको अभाव छ भने तपाईँ चाहिँ मर्दै हुनुहुन्छ बिस्तारै। परमेश्वर, he wants to give you life every day, new opportunity, new advancements, new sustainment, new revelation, new promises उहाँ दिन चाहनुहुन्छ। तर हामी खोक्रो छौँ, हामी विक छौँ, अनि शैतानले हामीलाई यता हल्लाउँछ, उता हल्लाउँछ। किन त हामी शरीरमा चाहिँ बलियो छौँ। कति हामी शरीरमा बलियो छौँ है, किन संसारको कुराले हामीलाई घेरेको राखेको छौँ, संसारको कुरालाई हामीलाई लोभ लाग्छ। तर परमेश्वरको वचनलाई चाहिँ हामीले कुनामा राखेको छौँ। परमेश्वरको वचन पढ्ने मात्रै भनेको होइन, परमेश्वरको वचन खाने भनेको त it has to go in you, digest हुनु पऱ्यो नि। खाएपछि तपाईँले खाएर तपाईँ त्यतिकै निक्ल्यो, तपाईँ डाइजेस्ट हुन्छ शरीरमा, अनि त्यो डाइजेस्ट भएपछि अनि त्यो शरीरले तपाईँलाई पोषण दिन्छ। त्यही हो परमेश्वर वचन खरर पढ्ने भनेको होइन, तपाईँले लिनु पऱ्यो, खानु पऱ्यो। It has to go in you. तपाईँको माइन्डमा के भन्नुहोस्, प्रभु के भन्दै हुनुहुन्छ, अनि त्यो तपाईँको जीवनमा चाहिँ प्रकट हुनु पऱ्यो। परमेश्वरको पवित्र आत्माको यो शक्ति यहाँ छ। यो भनेको आज तपाईँ हाम्रो रोटी, आत्मिक रोटी यो हो। यसले हामीलाई सस्टेन गर्छ, यसले हामीलाई हाम्रो हरेक शक्तिहरू, हामीलाई विश्वासीको आत्मिक शरीर, आत्मिक विश्वासीलाई बलियो बनाउँदछ। हाम्रो हरेक लडाइँहरू हामीले यसबाट हामी लड्दछौँ। यो खाएर बिहान उठेर तपाईँले कतिले पढ्नुहुन्छ? कमै छ होला। पढ्नुहोस्, बिहान उठ्नुहोस्, एउटा पद भए पनि पढ्नुहोस्, त्यसमा परमेश्वरले के भन्दै हुनुहुन्छ त्यो प्रकाश आफ्नो बुझ्नुहोस्, त्यो दिनभरिको लागि त्यो पदमा मनन गर्नुहोस्, हेर्नुहोस्, तपाईँले धेरै शक्ति हुन्छ। यसमा धेरै परमेश्वरको अनुग्रह आशिष छ। हो, तपाईँ हामीले परमेश्वरको रगतबाट तपाईँ हामीलाई उहाँले चोख्याएर परमेश्वरको छोराछोरी बनाउनु भयो, त्यति मात्रै होइन, त्यहाँ अझ धेरै प्रमिसेसहरू छ, अझै प्रतिज्ञाहरू छ। अघि भने नि उहाँको प्रतिज्ञाहरू त्यो तपाईँ लिन चाहनुहुन्छ भने उहाँको जीवन चाहिँ यो हो।
र यसरी हामी विश्वासीहरू चाहिँ बलियो हुन्छ। यो हो पहिलो इम्पोर्टेन्स परमेश्वरको वचनको, सबैभन्दा पहिलो इम्पोर्टेन्स। अरू धेरै छ, त्यो चाहिँ नेक्स्ट टाइमको लागि हामी राख्नेछौँ। तर आज तपाईँहरू यहाँबाट जानुहुन्छ भने जानुहोस् मित्रहरू, समय दिनुहोस् परमेश्वरको वचनलाई। यसमा चाहिँ धुलो कलेक्ट गर्न नदिनुहोस्। हामी धेरैले यसलाई चाहिँ हेला गरेर राखिरहेको छौँ, तर परमेश्वर यहाँबाट बोल्नुहुन्छ। हामी चाहिँ कति परमेश्वर मलाई बोल्नुहोस् बोल्नुहोस् भनेर चाहिँ हामी चाहिँ खोज्दछौँ, तर परमेश्वर आज तपाईँ हाम्रो लागि यो वचन दिनुभएको छ, यहाँबाट बोल्नुहुन्छ, उहाँ यसैबाट बोल्नुहुन्छ। प्रार्थना गर्नुभन्दा अगाडि बाइबल पढाउनु, एउटा भर्स पढ्नुहोस्, त्यसपछि प्रार्थना गर्नुहोस्। हामी प्रार्थनामा परमेश्वरसित हाम्रो ओठ, हाम्रो हृदयले बोल्दछौँ भने परमेश्वर हामीसित उहाँको वचनबाट बोल्नुहुन्छ है। त्यो कारण हामी कहाँबाट प्रभु तपाईँको आवाज मैले सुनिनँ, होइन, मेरो आवाज यहाँ छ, होइन, I am the word, I am the living word. त्यही कारण हामी यसलाई चाहिँ जिउँदो वचन भन्दछौँ, जीवित र जिउँदो परमेश्वर वचन। यो हाम्रो रोटी हो, यसले हामीलाई सर्भाइभ गराउँछ, यसले हामीलाई पोसिलो बनाउँछ, हाम्रो हरेक विश्वासीहरूलाई बल दिन्छ। जब विश्वासी बलियो हुन्छ त्यसपछि मण्डली बलियो हुन्छ। जब मण्डली बलियो हुन्छ परमेश्वरको राज्य बलियो हुन्छ, परमेश्वरको राज्य बलियो हुन्छ त्यसपछि परमेश्वरको महिमा र महिमाको उहाँको इच्छा पुरा हुन्छ, उहाँको महिमा हामीले गर्न सक्दछौँ। हालेलुया। हुन्छ, प्रार्थना गर्नेछौँ। जीवित जिउँदो सर्वशक्तिमान परमेश्वर, साँच्चै तपाईँ जीवित जिउँदो हुनुहुन्छ, हाम्रो माझमा हुनुहुन्छ, हाम्रो वचनमा तपाईँ जीवित हुनुहुन्छ, जिउँदो हुनुहुन्छ प्रभु। हाम्रो मण्डलीलाई आज जसै तपाईँले यो वचन दिनुभयो, आज साँच्चै नै प्रभु तपाईँको जिउँदो वचनमा हिँड्ने हामी विश्वासीहरू बनाउनुहोस्। तपाईँको वचनमा हामी जिउने र तपाईँको राज्य र महिमाको लागि उत्साह र हौसलामा जिउने विश्वासीहरू यस मण्डलीबाट तपाईँले खडा गर्नुहोस् परमेश्वर। सबै कुरा ख्रीष्ट मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्छु, आमेन।
जय मसीह। तपाईँहरूको दिन कसरी सुरुवात हुन्छ मलाई थाहा छैन, तर start with your breakfast, right? अनि 3चोटि खानुहुन्छ शरीरको लागि। आजको वचनअनुसार आत्माको लागि कतिचोटि खानुहुन्छ तपाईँ? Start with your breakfast here, this is the bread है। म जहिले पनि एउटा संस्कार दिन कोसिस गर्दछु मेरो छोराछोरीहरूलाई। तपाईँहरू पनि जुन संस्कार तपाईँले दिनुहुन्छ त्यही सिक्छ। जब तपाईँले प्रार्थना गर्नुहुन्छ, बाइबल पल्टाउनुहुन्छ, भोलि ठुलो भएपछि उसले पनि त्यही सिक्छ। अनि मैले पनि यो मेरो हजुरबाबाट सिकेको। हिन्दू हुँदा पनि उहाँले पहिला पूजापाठ गरेर मात्रै केही खाना हामीले दिनुहुन्थ्यो होइन, अनि उहाँ पूजापाठ गर्नुहुन्थ्यो। अनि त्यो चाहिँ मैले सिकेको कारण जब कन्भर्ट भएँ अनि त्यसलाई चाहिँ यथावत दिन्छु भनेर म चाहिँ गर्ने गर्छु। म तपाईँहरूभन्दा जान्ने र धेरै पढ्ने हुन खोजेको होइन, जे एउटा संस्कार हाम्रो छोराछोरीहरूलाई दिन सकौँ होइन। अहिले मैले कति जनालाई कन्फरेन्स कलमा बाइबल पढेर मात्रै यसो गरौँ भनेर सिकाउँदछु होइन। तपाईँहरूले पनि त्यो गर्नुहोस्, किनभने जिउँदो रोटी यहीँ छ, यसलाई खानुहोस्। कसरी खानुहुन्छ तपाईँ आफैले जान्नुहुन्छ। आउनुहोस्, हामी प्रभु भोजमा जानेछौँ आज। जतिजनाले पानीले बप्तिस्मा लिनुभएको छ उहाँहरूलाई यो प्रार्थना सकेपछि यो टेबलमा सहभागी हुन म अनुरोध गर्दछु। क्वायर ग्रुपलाई म अगाडि बोलाउँदैछु। जतिजना क्वायर ग्रुपमा हुनुहुन्छ प्रभु भोजको लागि जुन गीत तयार गर्नुभएको छ यो गीत गाउँदै गर्दा प्रभु भोज अलिकति हामी हेर्नेछौँ। अनि प्रभु भोज the lord सफर भन्दछौँ हामी होइन। परमेश्वरले सिकाउनु भएको दुईटा विधिमध्ये एउटा विधि हो। एउटा परमेश्वर आफैले गर्नुभएको जुन पानीको बप्तिस्मा थियो अनि हामीलाई गर्न सिकाउनु भयो। अनि त्यस पछाडि उहाँले आफ्ना 12 जना चेलाहरू पक्राउ पर्नुभन्दा अघिल्लो रात बसेर त्यो रोटी भाँचेर चाहिँ यो मेरो सम्झनाको निम्ति गर, यो अक्सर गर्ने गर भनेर जुन हामीलाई आज्ञा दिनुभएको छ, महान आज्ञा। अनि त्यसैको अनुरूप हामीले यो 2000 वर्षदेखि गरिरहेको छौँ। उहाँलाई जतिलाई मान्दछौँ, पिता पुत्र पवित्र आत्मालाई चाहिँ मुक्तिदाता भनिकन ग्रहण गर्नुभएको छ, पानीले बप्तिस्मा लिनुभएको छ भने मात्रै यो रोटी र यो कचौराबाट तपाईँ सहभागी हुन सक्नुहुन्छ। यदि तपाईँहरूले त्यो बप्तिस्मा लिनुभएको छैन र उद्धार र मुक्ति अर्कैलाई सोच्नुहुन्छ, अरूबाटै पाउँदछ भन्ने तपाईँले सोच्नु भएको छ भने कृपया यसमा नलिदिनुहोस्। तपाईँ जबसम्म निश्चितता छैन तपाईँको मुक्तिको, तबसम्म यसमा नआउनुहोस् तपाईँहरू, होइन? यसले दण्ड ल्याउँछ भनेको छ, मृत्युसम्म ल्याउँछ भनेको छ। प्रभु भोजको अर्थ धर्मशास्त्रमा प्रभु येशू ख्रीष्टले मण्डलीलाई दुईटा विधि सिकाउनु भयो, एउटा बप्तिस्मा आफै लिएर र अर्को चाहिँ जुन प्रभुको भोज, प्रभु भोज दुवै प्रेरितको पुस्तकमा लेखेको छ। आज हामी त्यही प्रभु भोजमा बारेमा सुन्नेछौँ अनि प्रभु भोजमा जानेछौँ। जब मण्डली निर्माण भएको थियो त्यतिखेर प्रेरितहरूले अचम्मका कामहरू गर्थे। जब जसले उहाँको कुरा ग्रहण गरे, हामीले जस्तै जसले सुनेर विश्वास गरे तिनीहरूले बप्तिस्मा लिए। ग्रहण गरिसकेपछि हामीले बप्तिस्मा लिन्छौँ। त्यसै दिन प्राय 3000 मान्छेहरू तिनीहरूको सङ्ख्यामा थपिए। तिनीहरू प्रेरितहरूका शिक्षा, अहिले सुनिहाल्नुभयो, शिक्षा भनेको वचन है, अनि सङ्गति हामीहरूको जुन कोइनोनिया छ त्यसमा, अनि रोटी भातमा चाहिँ भक्ति साथ एक साथमा रहन्थे विश्वास गर्नेहरूले। विश्वास नगर्नेहरूको बारेमा बताइएको छैन है, मुक्ति पाएकाहरूको निम्ति बताएको छ। अनि यसरी त्यहाँ फोटोमा हेर्न सक्नुहुन्छ, त्यहाँनिर 12 जनालाई राखेर चाहिँ प्रभु येशू ख्रीष्टले प्रभु भोज दिइरहेको, अनि त्यो मध्ये एकजनाले चाहिँ उहाँलाई धोका दिएको यहूदा इस्करियोत। अनि त्यस पछाडि त्यहाँनिर एकजना व्यक्तिले चाहिँ प्रभु भोजको तयार गरिरहेको छ, जुन घरलाई उहाँले अर्डर दिनुभएको थियो। अनि यसरी सहभागी हुनु है, प्रभुको टेबलमा आउनु, प्रभु भोज खानु, युकरिस्ट भन्छ यसलाई, रोटी पनि भन्छन्, सेक्रिमेन्ट कतिले भन्छन् है। अनि त्यस दिनदेखि हामीले यो गरिरहेका छौँ, आजसम्म पनि प्रभु भोज गर्दछौँ, किनकि यो गर्नलाई येशू ख्रीष्ट आफैले हामीलाई आज्ञा दिनुभएको छ। हामी आज्ञाहरू 10 आज्ञा मात्रै हेर्छौँ, तर यस्तो आज्ञाहरू पनि उहाँले गरेर देखाएर हामीलाई दिनुभएको छ। यो मण्डलीले पालना गर्नै पर्दछ है। मण्डली भएपछि, एउटा हेल्दी मण्डली भएपछि हामीले गर्नुपर्छ। प्रभु भोजले के को चित्रण गर्छ? बप्तिस्मा जस्तै प्रभु भोजले पनि महत्त्वपूर्ण चित्रण गर्छ। रोटीले चाहिँ प्रभुको शरीर, अघिले भनिहाल्नुभयो, प्रभुको शरीर चाहिँ वचनै हो है, यसको चित्रण गर्दछ यो रोटीले। अनि चित्रण गर्छ कचौराले चाहिँ प्रभुले बगाउनु भएको रगतको चित्रण गर्दछ। जब येशूले यो मेरो शरीर र यो मेरो कचौरा यो रगत हो भन्नुभयो, उहाँको शरीरको पापको निम्ति, तपाईँ र मेरो पापको निम्ति बगाउनु भएको रगत बलिदान स्वरूप चढाएको थियो। उहाँको रगत चाहिँ हाम्रा पापहरू क्षमा गर्न, शरीर चाहिँ एउटा बलिदान र रगत चाहिँ एउटा पाप क्षमा गर्न, धेरैका पश्चातापको निम्ति यो रगत बगाइँदैछ भनेर उहाँले भन्नुभएको थियो। अनि प्रभु भोजमा को कोले सहभागी हुन सक्छ? अघि मैले भनिहालेँ, प्रभु भोज लिन तपाईँले मुक्ति पाएको हुनै पर्दछ। मुक्ति पाएको छु भनिकन निश्चयता हुनुपर्दछ है। तपाईँले अरू नै माथि पनि राख्नु भएको छ, सबै एउटै हो, मण्डली आएको छ खाइदेऊ न भनेर नआउनुहोस् तपाईँहरू। पहिला मुक्ति पाएको भनिकन तपाईँले जानेको हुनुपर्दछ। प्रभु भोज लिन अगाडि आफूले आफूलाई जाँच्नुहोस्। तपाईँले कुनै प्रभुको अगाडि अयोग्य रीतिले गर्ने कामहरू, व्यभिचारीहरू होइन, कसैको विरुद्धमा गरेका कामहरू हामी त देख्छौँ न आँखाले, तर तपाईँले भित्री रूपमा अँध्यारोमा गर्नुभएका कामहरू छन् भने कृपया पश्चातापमा बस्नुहोस्, प्रभु भोजमा नआउनुहोस्, प्रभु ठिक तरिकाले खानुहोस्, अनि मात्रै त्यसले तपाईँलाई आशिष ल्याउँछ, होइन भने हामीलाई दण्ड ल्याउँदछ होइन। प्रभु भोज कसरी लिने भन्ने तपाईँले आफ्नो तरिका हुन्छ। कसैले प्रभुको त 2000 वर्षको दुःखलाई हेरेर गर्दछन्, माथितिर हेरेर गर्दछन्, अघिल्तिर आफूभन्दा अगाडि अब प्रभुको आगमनलाई हामीले यो चाहिँ एउटा कुरेको हो, हामीले बसिरहेका छौँ अनि आफूभित्रै हेरेर सफा गर्दै गर्दछौँ। आउनुहोस्, यो भजन गीत गाउँदै गर्दाखेरि हामी प्रार्थना गर्नेछौँ। तपाईँहरू प्रार्थनामा बस्न सक्नुहुन्छ। हुन्छ, तपाईँहरू आँखा चिम्म गरेर प्रभुमा 2000 वर्ष अगाडि तपाईँ जानुहोस्। उहाँले तपाईँ र मेरो निम्ति कोर्रा खानुभएको सम्झिनुहोस् यतिखेर। अनि त्यो रगत बगाउनु भएको छ, जसको रगतको कारणले गर्दा तपाईँ र म आज उद्धार मुक्ति पाएका छौँ, त्यसलाई सम्झनुहोस् अनि तयारी गर्नुहोस्, तपाईँको हृदयलाई शुद्ध गर्नुहोस्। जसरी उहाँको रगतले तपाईँ र मलाई शुद्ध गरेको छ, आज यो भजन गाउँदै गर्दा तपाईँको प्रार्थनाद्वारा तपाईँ शुद्ध हुनुहोस्।
कि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभन्दा अघिल्लो रात रोटी लिएर आफ्नो 12 जना चेलाहरूसँग बाँच्नुभयो र भन्नुभयो, यो मेरो शरीर हो, तिमीहरूका निम्ति मेरो सम्झनामा गर्ने गर। आउनुहोस्, यो रोटीको लागि बलु भाइले अगाडि आएर प्रार्थना गरिदिनु हुनेछ। अनि त्यसै गरी उहाँले कचौरा लिएर धन्यवाद दिनुभयो रोटी भाँचिसकिसकेपछि। अनि यो कचौराको लागि हाम्रो रमेश दाइलाई म अगाडि बोलाउँदछु। अनि उहाँले भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू पिउँदछौ मेरो सम्झनामा अक्सर गर्ने गर। किनभने जहिले जहिले यो रोटी र कचौराबाट रोटी खान्छौ र कचौराबाट पिउँछौ, म नआइन्जेल तिमीहरू मृत्युको घोषणा गर्दछौ। आज मृत्युको घोषणा गर्न र उहाँको सम्झनाको निम्ति हामीले यो गर्दैछौँ। आउनुहोस्, रोटीको लागि हामी बलु भाइबाट प्रार्थना गर्नेछौँ। त्यसको लगत्तै अनि हामी कचौराको प्रार्थना रमेश दाईबाट सुन्नेछौँ।
महान प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँको प्रेम, तपाईँको अनुग्रहको निम्ति प्रभु। हामी संसारमा पापमा छँदै प्रभु तपाईँले प्रेम गर्नुभयो, तपाईँको एकमात्र पुत्र हाम्रो लागि पठाउनु भयो र प्रभु हाम्रो सबै पापको भार तपाईँ उठाउनु भएको निम्ति हामी धन्यवाद दिन्छौँ प्रभु। हामी यो रोटी खाएर प्रभु तपाईँले हाम्रो लागि चुकाउनु भएको मूल्यलाई सम्झेर हामी धन्यवाद दिन्छौँ। तपाईँको अगापे प्रेमलाई हामी धन्यवाद दिन्छौँ प्रभु। यो खाएर परमेश्वर पिता मण्डलीमा, हाम्रो व्यक्तिगत जीवनमा, हरेकको परिवारमा तपाईँको आशिष र अनुग्रह राख्नुहोस् भन्ने प्रार्थना गर्छौँ। कुनै किसिमका परमेश्वर पापहरू, हामी विभिन्न किसिमका भुलहरू गरेका छौँ भने प्रभु तपाईँको अगाडि हामी क्षमा माग्छौँ प्रभु। हाम्रो पापलाई तपाईँले अझै पनि परमेश्वर क्षमा गर्नुहोस् भन्ने प्रार्थना गर्छौँ। सबै कुरा हामी तपाईँको हातमा राख्छौँ, ख्रीष्ट येशूको नाममा।
आमेन,
हालेलुया। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। जसरी हामी अहिले तपाईँको कचौराबाट जुन खाना गइरहेका छौँ परमेश्वर यीशु ख्रीष्टको आलो रगतले जसरी हामीहरूको सबै पापलाई शुद्ध पार्नुभएको छ, त्यो समयलाई हामी सम्झना गर्न चाहन्छौँ, किनकि तपाईँले राख्नुभएको विधि हो यो, ताकि त्यो बेलाको घटनालाई अहिलेसम्म हामीले चाहिँ जीवित तपाईँ यहाँ नआउन्जेलसम्मलाई हामीलाई ताजा रूपमा गर्नलाई सधैँभरिलाई एउटा सम्झनाको रूपमा तपाईँले एउटा यो गर्नु भनेर जसरी आदेश दिनुभएको छ र त्यही अनुसार अहिले हामी गरिरहेका छौँ। परमेश्वर तपाईँ कचौराबाट हामी लिन गइरहेका छौँ। यो तपाईँको नयाँ करार हो, जुन पुरानो करार जसरी लाई नयाँ करारमा तपाईँ आफै आइकन त्यसलाई चाहिँ बदलाउनु भएको छ र यसलाई पुरा गर्नुभएको छ। परमेश्वर, हामी पापीहरूलाई तपाईँले बचाउनको निम्ति जुन रगत बगाउनु भयो र त्यही कचौरा हामीले खाइकन तपाईँको त्यो कलवरी क्रुसमा बगाउनु भएको रगतलाई हामी अहिले सम्झना गर्न चाहन्छौँ र हाम्रा सबै पापहरूबाट हामीले गर्ने सबै अपराधहरू तपाईँ कलवरी क्रुसमा जसरी शुद्ध पार्नुभएको छ परमेश्वर, यो कचौराबाट खाइकन तपाईँको महिमा गर्नलाई सहायता गर्नु, तपाईँको वचन प्रचार गर्न हामीलाई सहायता गर्नु र तपाईँमा हामी दिनदिनै नयाँ गरी जिउनलाई हामीलाई सहायता गर्नु। जसरी वचन हामी सिकेका छौँ, तपाईँको वचन तपाईँ नै हुनुहुन्छ, त्यो वचन अनुसार हामीलाई हिँड्नलाई सहायता गर्नु, तपाईँमा हामीलाई रहनलाई सहायता गर्नुहोस्। हामी एउटा परिवार भइकन सधैँभरि तपाईँको वचन प्रचार गर्नलाई हामीलाई सहायता गर्नुहोस्। तपाईँको कचौराबाट जसरी हामी लिनेछौँ, हामी योग्य रीतिले लिनेछौँ, किनकि परमेश्वर तपाईँलाई हामी विश्वास गर्ने व्यक्तिहरू हौँ। हामी त्यही अनुसार हामीलाई हिँड्नलाई सहायता गर्नुहोस्। यसमा तपाईँको आशिष भएको होस् भन्ने बिन्ती प्रार्थना माग्छौँ हामी प्यारो मुक्ति येशू ख्रीष्टको उच्च नाम।
आमेन। हुन्छ, तपाईँहरूलाई म स्वागत गर्दछु। यो भजन गीत गाउँदै गर्दा यताबाट आएर तपाईँले आफ्नो ठाउँमा गएर लिएर बस्नुहोस्, अनि हामी सँगै लिनेछौँ। यो लिइसकेपछि यो भजन गीत गाउँदै गर्दा तपाईँहरूले आएर लिन सक्नुहुन्छ है, अनि बस्नुहोस्।
एजेन्डालाई तपाईँहरूले बाँडिदिनुहोस् अनि तपाईँहरूले यदि पाउनु भएको छैन भने अगाडि आएर लिन सक्नुहुन्छ। हरेक मान्छेले आफूलाई जाँचोस् अनि मात्र यो रोटी खाओस् र कचौराबाट पिओस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँदछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउँदछ। यसै कारण तिमीहरूमध्ये धेरै दुर्बल र रोगी भएका छौ र कतिजना चाहिँ मरिसकेका छौ। तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने न्यायमा पर्ने छैनौँ। आउनुहोस्, हामी एकछिन आफै आफैलाई जाँचौँ अनि प्रभुको यो शरीर र कचौराबाट पिउनेछौँ। सबैले पाइसक्नुभयो होला। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँदछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। आज प्रभुको मृत्युको घोषणा र उहाँहरूले सिकाउनु भएको विधि गर्नेछौँ। हामी यो रोटी सँगै लिनेछौँ र कचौरा पनि सँगै पिउनेछौँ। आउनुहोस्, आउनुहोस्, एकछिन प्रार्थना गरौँ। मौन बस्न सक्नुहुन्छ तपाईँहरू। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, तपाईँले सिकाउनु भएको विधि आज फेरि हामीले गरेका छौँ। तपाईँलाई पछ्याउनेहरू परमेश्वर, हामी कहिले पनि मर्दैनौँ, मर्यौँ भने पनि जिउनेछौँ, किनभने तपाईँले हामीलाई उद्धार र मुक्ति दिनुभएको छ। 2000 वर्ष अगाडि तपाईँले कलवरीको डाँडामा रगत बगाउनु भएको कारण आज हामी बाँचेका छौँ प्रभु। अनि तपाईँले एउटा नयाँ करार धेरैका निम्ति बगाउनु भएको करार आज फेरि बाँधेका छौँ। मेरो निम्ति पनि परमेश्वर नयाँ गरी जिउनेछु। शरीर तपाईँको हामी वचन खाएर परमेश्वर बाँचेका छौँ। अनि यो रोटी परमेश्वर तपाईँले एउटा सिम्बोलिक रूपमा दिनुभएको छ प्रभु। तपाईँ नआइन्जेलसम्म तपाईँको रोटी वचनबाट हामी खाइराख्नेछौँ र जिराख्नेछौँ। आजको वचन अनुसार प्रभु हामीलाई जिउनलाई सिकाउनुहोस्। प्रभु येशू, हामीले जानी नजानी गरेका भुल गल्ती, हामीले कसैलाई दुखाएको छ भने आजदेखि फेरि दुखाउँदैनौँ प्रभु। हामी नयाँ गरी जिउनेछौँ। फेरि नयाँ करार बाँध्नु भएको छ, नयाँ गरी जिउनलाई आशिष दिनुहोस् भन्ने प्रार्थना गर्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, बस्नु सक्नुहुन्छ तपाईँहरू। हुन्छ, सूचना जाउँ ल। आउने हप्ताको सूचना, युएनएफको 2020 फेब्रुअरी 9 तारिक आइतबार फेरि हामी यसै समय सदा चाहिँ 11 बजे हामी भेट, 11 बजेभन्दा अगाडि भेट्नेछौँ। अनि आराधना सेवाको संगति सञ्चालक हाम्रो अनु बहिनीले गर्नुहुनेछ। अनि वचन चाहिँ डिकन बलु भाइको छ। अनि आजको आशिषको प्रार्थना अहिले पछाडि फेरि आशिषजीले गरिदिनुहुनेछ। यो सूचनाको निम्ति आशिषको प्रार्थना तपाईँहरूको निम्ति त्यहाँ एउटा कपी आएको हुन्छ, त्यहाँनिर लेख्नुहोस् तपाईँ। अनि यो चाहिँ पहिलो आइतबार तपाईँहरूले बसिसक्नु भएको छ प्रभुको टेबलमा, मैले पहिले बनाएको कारण। अनि मण्डलीको दशांश भेटी $141 भेटी उठेको छ। दशांश चाहिँ $1050 छ, दिनेहरूलाई परमेश्वरले प्रशस्त मात्रामा दिनुहुन्छ। अनि आजको चिया र कफी प्रभा र दुर्गा दिदीबहिनीको भागमा परेको छ, कृपया आफ्नो भाग लिइदिनुहोस् होला। अनि प्रार्थनाको विषय विशेष गरी नेपाल र नेपालीहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। पर्सिक्युसनमा परेको हाम्रो दाजुभाइ दिदीबहिनीहरू धर्म स्वतन्त्रता, सुसम्मति र एउटा असल देश हुन सकोस्, शान्ति आएको देश हुन सकोस् भनिकन हामी प्रार्थना गर्नेछौँ। हामीहरूको यो महिनाको 28 तारिक अन्तिम दिनमा चाहिँ यहाँ प्रार्थना सभा हुनेछ। तपाईँहरू सबैलाई हार्दिक अनुरोध गर्दछौँ। हामी यो ठाउँ रिजर्भ भइसकेको छ। 6 बजे संयुक्त प्रार्थना सभा हुनेछ। हाउस फेलोसिप अहिलेसम्म कसैले असाइन गर्नुभएको छैन। यदि तपाईँहरू चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई कसैलाई सम्पर्क गर्नुहोस् अनि हामी तपाईँको निम्ति आउँदछौँ। Invitation for all UN family for dedication service on 2/20/2020 है। अघि प्रार्थना उहाँले पनि गरिदिनु भएको छ। यो चाहिँ पास्टर र यहाँको भोलिन्टियरहरू जो नेपाली माझमा सेवकाई गर्दैछौँ, म लगायत यहाँका अरूहरू, अनि उहाँहरूको निम्ति एउटा organize by embassy supporting by UNF होइन, एउटा अर्गनाइज चाहिँ उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ। अनि त्यसलाई सपोर्ट गर्न चाहिँ युएनएफको हाम्रो एल्डर डिकन हामी सबैजनाले भन्नुभएको छ। अनि पास्टर तथा भोलिन्टियर्सको dedication for new Nepali church planting on February 20 to 20 है।
2020. Please feel free to join on this program to give blessing to pastors and volunteers. है, पास्टर्सलाई तपाईँहरूले हात राखेर अभिषेक गरेर चाहिँ पठाउने हो अनि भोलिन्टियरलाई पनि पठाउने हो। अनि तपाईँहरू सबै युएनएफ परिवारलाई हार्दिक अनुरोध गरिएको छ। अनि अस्ति सूचनामा चाल पाइसक्नु भएको छ। अघि प्रार्थनाहरू यहाँको एल्डर डिकन लगायत सबैले प्रार्थनामा राखिराख्नु भएको छ हाम्रो नाम अनि राखेर। अनि तपाईँहरू पनि आएर प्रार्थना गरेर चाहिँ it's called sending pastor, मिसनरीमा चाहिँ पठाउने पास्टर चाहिँ युएनएफले चाहिँ मलाई पठाइरहेको छ। अनि त्यसमा तपाईँहरूको हात, तपाईँहरूको प्रार्थनाको जरुरी छ। तपाईँहरू बेलुका 6, 6:30 बजेदेखि 7:30 सम्म, 8 बजीसम्म हुन्छ, छोटो हुन्छ, त्यति ठुलो हुँदैन। अनि त्यसमा आउनलाई हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै युएनएफको भवन भेटीको निम्ति चाहिँ हामीले मार्च 29मा अर्को महिना राखेको छौँ। तपाईँहरू सबैले दिनुहोस् अनि परमेश्वरको मण्डली निर्माण गर्दै हामी जाउँ होइन। हृदय र मुठी खोलेर कर कापमा होइन, तर आफ्नो मनमा सङ्कल्प गरे बमोजिम तपाईँहरूले दिनुहोस्। Invitation for all UNF family. फेरि त्यसको दुई जुन हाम्रो 220 पछाडि अर्को 2 दिन पछाडि चाहिँ worship and prayer among the nations, हामी सबै नेसनहरूको चाहिँ त्यहाँ अर्को सेवकाई हुन्छ। त्यसमा पनि तपाईँहरूलाई युएनएफलाई हार्दिक अनुरोध गरिएको छ। हामी जोइन गर्न पहिलाको जस्तै खानाहरू हुन्छ, सबै थोक हुन्छ, हामीले पनि लग्नुपर्ने हुन्छ। अनि हामीले के लग्छौँ त्यो पनि हामी सल्लाह गरौँ अनि त्यसमा सहभागी हौँ भनिकन एमबिसीले सायद एरिक भाइ आशिषजीलाई पनि इन्क्लुड गरेको छ। त्यहाँ इमेलहरू आइराखेको हुनुपर्दछ यो प्रोग्रामको बारेमा। अनि हिजो भएको आमा दिदीबहिनीहरूको एकता सङ्गतिको झलक हेर्नुहोस्। हाम्रो दुर्गा बहिनीले गवाई दिनुभएको थियो त्यहाँ। अनि हाम्रो दिदीबहिनीहरू प्रार्थनामा रहेको तपाईँ देख्न सक्नुहुन्छ। अनि प्रभुले धेरै आशिष दिनुभएको होस्। मेरो तपाईँले चाल पाइहाल्नुभयो, मैले बिर्सेको रहेछु। यहाँ चाहिँ प्रत्येक 4 महिनामा यहाँको लिडरसिप ट्रेनिङ हुन्छ। यहाँको पास्टर एल्डरदेखि लिएर सबै एउटा जुन सेल चर्च भन्छ, माथि डेभिड फ्ल्याटको भिजनलाई हामीले फुलफिल गर्नुपर्ने हुन्छ। अनि त्यो ट्रेनिङमा भएको कारण म हिजो जानु पाइनँ। बिहान 5 बजीदेखि म यहाँ थिएँ अनि 12-1 बजीसम्म थिएँ। अनि त्यो प्रार्थनाको निम्ति तपाईँहरूलाई धन्यवाद दिँदछु र म क्षमा माग्दछु, म जान नसकेको कारण र मेरो कारणले कतिलाई दुविधा भयो, मलाई क्षमा दिनुहोस्। हामी प्रभुको छोरी रिमा लामाको निम्ति प्रार्थना गरिरहेका छौँ। उहाँको टाउकोमा चङ्गाई भएको होस्, जुन समस्यामा हुनुहुन्छ अनि प्रभुमा नजिकतामा आउनुभएको होस् भनिकन हामी उहाँलाई प्रार्थनामा सम्झिनेछौँ। डाक्टर देवेन्द्र बजगाईको स्वास्थ्यमा चङ्गाई भएको होस्। उहाँ अझै वर्स भइराख्नु भएको छ। उहाँ त पहिला त ठिकै हुनुहुन्थ्यो, अहिले आफ्नो शारीरिक पनि नाङ्गोहरू भएको पनि चाल पाउनुहुन्न। अनि त्यो कारणले गर्दा हामीले अझै त्यहाँ चाहिँ प्रार्थनाको जरुरी छ। हामी कतिजना सक्छौँ भने गएरै प्रार्थना गरिदिउँ। अनि हाम्रो दिदीले भनिराख्नु भएको थियो कि भाइ उहाँलाई आएर प्रार्थना गरिदिनुहोस् भन्नुभएको छ। तपाईँहरूले व्यक्तिगत प्रार्थनामा यो हाम्रो देवेन्द्र बजगाईको चङ्गाईको निम्ति र आत्माले प्रभुलाई पाएको होस् भनिकन उहाँको आमा र उहाँको निम्ति हामी प्रार्थना गरिदिउँ। तपाईँहरूले प्रार्थनामा सम्झिदिनुहोस्। हामी आज पनि प्रार्थना गर्नेछौँ। फेरि पनि भावपूर्ण हार्दिक श्रद्धाञ्जली हामी व्यक्त गर्दछौँ। हामीले सानो रकम फेरि युएनएफबाट पठाएको थियौँ, लगभग $600, अनि त्यो चाहिँ उहाँले पाउनु भएको छ। त्यसले केही राहत यो परिवार, तामाङ परिवारलाई मिलो भन्ने हामीले अनुभूति गरेका छौँ। युएनएफका तपाईँहरू जतिले दिनुभयो उहाँहरूले हार्दिक धन्यवाद भनिकन भन्नुभएको छ। अनि हाम्रो ड्यानियल भाइले पठाइदिनु भएको छ। यो अङ्किता तामाङको चाहिँ अस्ति क्यान्सर लागेर गत हप्ता चाहिँ प्रभुमा सुत्नु भएको छोरी भर्खर सानै थिइन्। हामीले कतिले सहायता गऱ्यौँ। तपाईँहरूले त्यो परिवारको निम्ति, पास्टरको छोरी हुनुहुन्छ, त्यो पास्टरको परिवारको निम्ति प्रार्थना गरिदिनुहोस्। यो सतावट होइन, यस्तो खालको अवस्थामा पनि उहाँले प्रभुको सेवकाई चाहिँ गरिरहेको छ भनिकन हामी प्रार्थना गर्दछौँ। पास्टर सनसेर तामाङको लागि हामी प्रार्थना गर्नेछौँ। कन्टिन्युस रूपमा तपाईँहरूले सोचिदिनुहोस् यो, किनभने यो प्रभुको जन हाम्रो टाढा शरीरमा टाढा भए पनि हामी प्रभुकै राज्यको निम्ति जहाँबाट भए पनि यो काम गरिराखेको छौँ। उहाँ त गाउँमा बसेर आफ्नो घर किसानी गरेर प्रभुको काम गरिराख्नु भएको छ। अनि यस्तो व्यक्तिलाई यदि तपाईँहरूले फेरि पनि दिन चाहनुहुन्छ भने पठाइदिन सक्नुहुन्छ है। तपाईँले सक्नुहुन्न भने प्रार्थना गरिदिनुहोस् यो परिवारको निम्ति। Thank you all for your prayers. तपाईँहरूको प्रार्थना, सङ्गति र सहभागिताको निम्ति युनाइटेड नेप्लिज फेलोसिप हार्दिक धन्यवाद व्यक्त गर्दछु। यदि तपाईँहरू संसारबाट हामीलाई हेरिराख्नु भएको छ, इन्टरनेटको माध्यमबाट फेसबुक तथा युट्युबमा हामी एकैचोटि प्रत्यक्ष प्रसारणमा छौँ। वासिंगटन डिसी स्थित युनाइटेड नेप्लिज फेलोसिपबाट तपाईँहरूको प्रार्थनाको विषय केही छ भने हामीलाई मेसेज बक्समा लेख्न सक्नुहुन्छ, त्यसको निम्ति हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, प्रार्थनाको लागि म आशिषजीलाई समय दिँदैछु। उहाँले अन्तिमको प्रार्थना र आशिषको प्रार्थना गरिदिनु हुनेछ।
यो प्रार्थनाको किताब कहाँ छ?
आज छैन होला, ढिलो पनि भयो। छ भने चाहिँ गरौँ। छ लेखिसकेको छ।
प्रार्थनाको कपी छ भने ल्याइदिनुहोस् प्लिज।
हाम्रो समय अलिकति धेरै लामो भयो जस्तो छ। हाम्रो अर्को 30 मिनट सर्भिस आइसकेको छ। प्रार्थनाको विषय खर पढिदिन्छु अनि हामी सबैजना उठेर हामी प्रार्थना गर्नेछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। आइतबारको लागि प्रार्थनाको अगाडि कसले
त्यो मैले आइतबारको दिन छुट्टी पाएकोमा त्यसको लागि धन्यवाद परमेश्वरलाई भनेर।
हुन्छ, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। अङ्कललाई आइतबार छुट्टी मिलाइदिनु भएको छ परमेश्वरको अनुग्रहमा। रमेशले लेख्नु भएको छ, नथालेनको लागि सबै जनाले प्रार्थना गरिदिनु भएको लागि धन्यवाद। अझै शरीरमा कमजोर छ, त्यसको लागि प्रार्थना गरिदिनुहोस् र मेरो सबै परिवारको लागि प्रार्थना गरिदिनुहोस् भनेर रमेश ब्रदर लेख्नुभएको छ। हामी प्रार्थना गर्नेछौँ। Pray for my Daniel Tamang and health भनेर दुर्गाले लेखेको छ, हामी प्रार्थना गर्नेछौँ। रिता दिदीले लेख्नुभएको छ, परिवारको लागि प्रार्थनामा सम्झिदिनु होला, नेपालमा मेरो आमाको लागि पनि प्रार्थनामा सम्झिदिनु होला। अरू सम्पूर्ण कुराको लागि परमेश्वरलाई धन्यवाद होस् र यो हप्ताको मङ्गलबार नेपाल जाँदैछु, कृपया प्रार्थनामा सम्झिनु दिनुहोस् भनेर चाहिँ अर्जुन भाइले लेख्नुभएको रहेछ। हामी भाइको यात्राको लागि पनि प्रार्थना गर्नेछौँ। हुन्छ, आउनुहोस्, हामी यी सबै विषयको लागि हामी प्रार्थना गर्नेछौँ। अन्तको प्रार्थना म गरिदिन्छु। जिउँदो सर्वशक्तिमान परमेश्वर प्रभु, हामी तपाईँको अगाडि जस्ता छौँ त्यस्तै आउँदछौँ परमेश्वर पिता।
हालेलुया। परमेश्वर पिता पुत्र पवित्र परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछु।
तपाईँले जान्नुहुन्छ, तपाईँले बुझ्नुहुन्छ प्रभु।
तपाईँको इच्छामा हामीलाई ल्याउनु भयो परमेश्वर।
हो परमेश्वर, हामीले भन्नुभन्दा अगाडि, बोल्नुभन्दा अगाडि जान्ने बुझ्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु।
आज वचनको खुराकी दिनुभयो, आज तपाईँले सिकाउनु भएको विधिमा हामीलाई प्रवेश गराउनु भयो प्रभु, धन्यवाद दिन्छु।
प्रभु, तपाईँको जनहरूले चढाएका बिन्ती प्रार्थना तपाईँको अगाडि राख्दछु प्रभु।
आज आउन नसक्नेहरूको निम्ति प्रार्थना गर्छु, बालबच्चाहरूको निम्ति परमेश्वर, जतिजना डिसेबिलिटिजहरू छ, लर्निङ डिसेबिलिटी, तिनीहरूमा चङ्गाइ दिनुहोस् तथा उनीहरूलाई दिनुभएको चङ्गाइको लागि धन्यवाद दिँदछु परमेश्वर।
तपाईँ सुन्नुहोस् परमेश्वर पिता, तपाईँले उत्तर दिनुहुन्छ प्रभु। सबैको तपाईँको हातमा राख्दछु परमेश्वर पिता। हाम्रो मण्डलीमा प्रभु, हाम्रो नानीहरूको लागि प्रार्थना गर्दछु।
दिदीबहिनीहरूको लागि, आमाहरूको निम्ति, हाम्रो वृद्ध भएका आमा बुवाहरूको निम्ति प्रार्थना गर्दछु प्रभु येशू, तपाईँ नै हुनुहुन्छ प्रभु, तपाईँभन्दा कोही छैन परमेश्वर।
जो जति अहिले बिरामी छन् परमेश्वर पिता, आज आउन सकेका छैन प्रभु, उनीहरूको लागि प्रार्थना गर्दछु।
अनि मण्डलीका अगुवा लिडर जनहरूको निम्ति प्रार्थना गर्दछु परमेश्वर।
यानिसको लागि प्रार्थना गर्दछु प्रभु, र अरू नानीहरू आज आउन सकेका छैन र हाम्रो मण्डलीको अरू जति मेम्बरहरू आज आउन सकेका छैन उनीहरूको लागि प्रार्थना गर्नेछु परमेश्वर पिता।
येशू तपाईँ हुनुहुन्छ, तपाईँको इच्छामा हामीलाई चलाउनुहोस्। येशू तपाईँ नै हुनुहुन्छ परमेश्वर, तपाईँभन्दा कोही छैन परमेश्वर।
तपाईँको सुरक्षा, तपाईँको निगाह, तपाईँको आशिष आफ्नो छोराछोरीहरूमाथि खनाउनुहोस् परमेश्वर पिता।
ओ दिउँदो परमेश्वर येशू तपाईँ नै हुनुहुन्छ परमेश्वर, दिनुहोस् तपाईँको इच्छामा चलाउनुहोस्।
हो प्रभु, आज जो जति हामी आएका छौँ प्रभु, साँच्चै नै तपाईँको निगाह, अनुग्रह, आशिष हामीले पाएका छौँ, प्रशस्त पाएका छौँ परमेश्वर पिता।
हालेलुया हालेलुया। येशू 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 तपाईँ नै हुनुहुन्छ जिउँदो परमेश्वर येशू तपाईँ हुनुहुन्छ।
आज हामी यस ठाउँबाट आफ्नो आफ्नो ठाउँहरूमा लाग्नेछौँ। तपाईँ हाम्रो साथमा हुनुहोस्, हाम्रो कामहरूमा, हाम्रो हरेक पाइला हरेक क्षणमा हाम्रो साथमा हुनुहोस् प्रभु।
ओ हालेलुया येशू तपाईँ
तपाईँको वचनले हामीलाई भरिपूर्ण गरेकन हामीलाई डोर्याउनुहोस्, तपाईँको इच्छामा राख्नुहोस् र तपाईँको योजना पुरा गर्नको लागि हामीलाई चलाउनुहोस् प्रभु। यस मण्डललाई चलाउनुहोस् प्रभु। सबैको तपाईँको हातमा राख्दछु प्रभु। आज यस ठाउँमा तपाईँले खनाउनु भएको आशिष, तपाईँको निगाह, तपाईँको अनुग्रह हामीले पाएका छौँ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। सबै कुरा ख्रीष्ट मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्छौँ, आमेन।
हामी साँच्चै नै त्यो हामी सबैजनाले आफ्नो वाचन गर्नेछौँ। हे हाम्रा स्वर्गमा
हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तै यस पृथ्वीमा पुरा होस्।
तपाईँको इच्छा स्वर्गमा भए यस पृथ्वीमा पुरा होस्।
हामीलाई दिनभरिको रोटी आज दिनुहोस्।
दिनभरिको रोटी दिनुहोस्।
हाम्रा अपराधहरू क्षमा गर्नुहोस्, जसरी हामीले हाम्रा अपराधीलाई क्षमा गरेका छौँ।
अपराधहरू क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ।
हामीलाई परीक्षामा नपार्नुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य प्रज्ञा महिमा सदा सर्वदा तपाईँकै भएका हुन्।
परीक्षामा नपार्नुहोस्, छुटाउनुहोस्, राज्य।
आमेन।
आमेन। अन्तमा परमेश्वर पिताको प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको संगति हामी सबैसँग सदा सर्वदा हरेक पाइला, हरेक क्षण, हरेक पल पलमा रहिरहन्। आमेन।
जय मसीह।
जय मसीह।
धन्यवाद तपाईँहरूको प्रार्थना र सहभागिता सङ्गतिको निम्ति। यही आउने आइतबार फेरि हामी यही समयमा भेट्नेछौँ। तपाईँहरूको यो हप्ता मङ्गल होस्, सुखद होस् र आशिषित होस्, यही कामना र प्रार्थनासहित आजलाई बिदा हुन्छौँ। युनाइटेड नेप्लिज फेलोसिप, वासिंगटन DC। तपाईँहरूलाई धन्यवाद तपाईँहरूको सहभागिताको निम्ति, सङ्गतिको निम्ति। सबैजनालाई प्रभुले धेरै आशिष दिनुभएको होस्। हुन्छ, धन्यवाद। आजलाई बिदा हौँ। म Elder Ramesh Mainali, United Nepalese Fellowship. समाजका दाजुभाइहरू एक आपसमा एकतामा मिलेर कति भलो र मनोहर कुरा हुन्छ। आज हामी समाजमा यसरी एकतामा बस्नु भनेको प्रभुमा आशिष पाउनु हो। सबैलाई यही आशिष आओस्। हे सबै थाकेका र बोझले दाबिएकाहरू हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। समाजका दाजुभाइहरू सबैजना विश्राम गर्न एक दिन छुट्याउनुहोस्, प्रभुलाई महिमा दिनुहोस्। प्रभुले धेरै आशिष दिनुभएको होस् भनिकन आजलाई बिदा हुन्छौँ। धन्यवाद।